Dikshant Movies Creation Private Limited.
पानी आएर केही मेसेज छैन। के गर्ने के गर्ने, कस्तो दिक्क लाग्दो दिन भयो त नि। ए त्यो कसको फोन हो?
कस्तो कसको फोन हुन्छ र?
खै ल्याउ न।
मेरो माइतको फोन हो के? कस्तो कसको फोन हो भन्छ फेरि।
आउँदा बित्तिकै दौडेर अनि माइतको फोन भनेर लगेर हुन्छ। म हेर्छु नि त खै कसको रहेछ माइत।
खै मेरो माइतको फोन हो।
नयाँ नम्बर छ त।
छैन के नयाँ नयाँ कस्तो नयाँ नम्बर हुने रहेछ। दिदीले गरेको हो।
अनि तिम्रो मोबाइल चाहिँ मैले हेर्न हुन्न?
हेर्न हुन कसले भने र?
अनि किन खोज्छौ त नि?
के खोसेछु र?
फोन त कटिसक्यो, ल्याउ न त हेर्छु को रहेछ त नि, म पनि हेर्छु, फोन लाउँछु।
के हेर्ने हो त फोनै कटिसक्यो। कस्तो को हुन्छ र भनेको? दिदी हो भनेपछि त सिद्धियो त कुरा।
को दिदी हो?
कस्तो शङ्का गरेको जस्तो गर्दो रहेछ।
शङ्का गर्ने जस्तो व्यवहार देखाएपछि गर्दैन त।
नाटक।
फोन टुर्र बज्न पाएको थिएन, दौडेर आएर त्यस्तरी झम्टिने अनि फेरि खोज्ने मोबाइल।
दिदी म पछि फोन गर्छु, अहिले राख है। ए यहाँ तेरो ज्वाइँ यहाँ कराएर खै के हो ल।
खै लाउड स्पिकर गर न। किन काटेको कि त्यो आवाज त मैले दिदीको जस्तो त सुनेन।
तिमी त कसको सुन्छौ कसको सुन्छौ, ध्यानै अर्को भएपछि
कस्तो मान्छे हो कि तिम्रो मोबाइल मैले चलाउन हुन्न?
आफू 50 तिम्रो ल्याउ त म चलाउँछु।
खै मेरो मोबाइल
अब के थाहा त कहाँ राखेछौ मलाई?
जतिखेर पनि तिमीले त चलाउँछौ नि मेरो मोबाइल। खै ल्याउ।
नाटक के ल्याउ ल्याउ हो, आफ्नो आफ्नो चलाउने हो कि? यो मोबाइल यस्तो चिज भनेको पर्सनल हुन्छ कि? मलाई यस्तो
पर्सनल हुँदैन बुढाबुढीमा, के पर्सनल हुने?
सेयर गर्न मन लाग्दैन। म त
नचाहिने कुरा नगर है, बुढाबुढीमा जे पनि खुलस्त हुनु पर्यो।
खुलस्त हुन पर्यो के कामैको खुलस्त झ्याउ लाग्दो।
के राखेछौ त्यस्तो कि जुन मैले हेर्न नमिलोस्?
के हुन्छ मोबाइलमा यति यति सुनको थुप्रा राखेछु,
हो त्यसो भने ल्याउ न त, म हेर्छु मोबाइल।
के हेर्ने हो र भनेको? के हेर्ने हो?
हेर्छु नि, जे हेरे पनि हेर्छु मैले, ल्याउ न त।
अचम्म नाटक दुनियाँभरको एकानै राखे जस्तो एकदम। के अड्छ र यो मोबाइलमा राख्नलाई चाहिँ?
कस्तो मान्छे होला, कोसँग बोल्छौ कोसँग मेसेज गर्छौ र त्यस्तो बोल्दै न हेर्नै नहुने।
सुनकै थुप्रा अट्ने जस्तो। कोसँग गर्ने हो र? कोसँग गर्छु र मेसेज? कोसँग गर्न दिन्छ र?
गर्दैनौ भने किन दिन्नौ त मोबाइल? किन त्यसरी सेपरेट गर्न खोज्छौ? डिलिट गरेको?
नाटक दुनियाँभरको केही गरे छैन के, केही गरे छैन।
खै ल्याउ
डिलिट र सिलिट अचम्म नाटक कसैको ल।
मोबाइल ल्याउ भनेको, फुटालिदिन्छु अहिले मैले।
तेरो यही एउटा मोबाइल किनेर दिएको बिहा गरेबाट यही पनि 50 चोटि लिएर लु। नाटक के हेर्ने हो र?
मोबाइल पनि किन हेर्नु नदिने त? लक के हो? लक खोल्ने
के हो के हो, किन चाहियो र?
छिटो।
एउटा त अब मोबाइल नै पर्सनल राख्न नपाउने के खालको हो कुन? अरू त अरू पर्सनल भइहाल्छ नि, आफ्नो हुन्छ, मेरो साथीभाइ हुन्छन् के, मेरो माइतको कुरा हुन्छ, जम्मै तिम्रो खप्लकै खोल्न पर्छ।
के को पर्सनल राख्ने हो दुईजनामा? परिहाल्यो नि, किन नखोल्ने?
किन खोल्ने? के गर्छौ? मेरो माइतको समस्या गरेर समाधान गरिदिन्छौ तिमी?
समस्याको कुरा समाधान गर्न लायकको भए गरिन्छ।
लायकको आफ्नै घरको त ऊ केही गर्न सके छैन, मेरो माइतीको समस्या समाधान गर्ने
के गर्न सक्यो होइन?
के गर्न सके हौ?
के गर्न सक्यो होइन र?
बारेमा चाहिँ किचकिच किचकिच गर्ने होइन, मलाई राम्रो मान्दैन। जिन्दगीमा जब एउटा मोबाइल नै खोल्दैन म त, फुटाउने जाने ऊ पसलमा गएर खोल्न लाउने।
यो मोबाइलको लक के हो? के खोलिहाल छिटो,
जब एउटा मोबाइलमा पनि
लगाउँछ अब तिमीलाई यो मोबाइल मिल्दैन।
नमिल्ने के कानै बढी बढी कुरा गर्ने के कसको हुन्छ र?
यो कसको फोटो हो यस्तो? मेसेन्जरमा आछ है?
अब को कसको आउँछ, को कसको आउँछ मेसेन्जरमा के के आउँछ, के के आउँछ?
के के आउँछ के के आउँछ,
मेसेन्जर पनि उ गरेर साध्यै हुन्छ र?
दिमाग नचाट है। यो को मान्छे हो बताऊ, किन राख्यो मेसेन्जरमा फोटो? किन पठाछ?
हेर भनेर पठाएको छ, किन पठाउँछन् र? फोटो किन पठाउँछन्?
त्यही हुने गएर हेरा पनि त्यही पनि जा।
हेर्नलाई।
त्यसो भए
हात उठाउने होइन है मलाई,
यत्तिकै भन्दा पनि यो त यस्तो गर्छ कि यो त केही न केही राखेछ क्या यसले,
राख्छु केही न केही उहिले राख्यो होला, दुनियाँको स्वास्नी हेर्दै हिँड्छ, दुनियाँको स्वास्नी हेर्दै हिँड्छ।
डिलिट गरिसक्यो होला नि। अब मोबाइल दिन्न मैले, चलाउलेछ अब मोबाइल।
किन चलाउने भनेको के? जब एउटा म के हो र?
टुकटुकै मोबाइल लिएर चला अब।
म गोठालो हो यो घरको, मैले जब एउटा मोबाइल चलाउन नपाउने, मेरो अधिकार छैन मोबाइल चलाउने।
गोठाले होस् कि के होस् त्यो कुरा त आफै थाहा पाउँछस्। के पर्सनल हुन्छ मोबाइल पनि?
कति हल्ला र खल्ला गरे के, कति हल्ला गरे के यिनीहरूले, के गरेको के त्यो? ल यो मोबाइल कति खोसाखोस, जहिले यही मोबाइलको न्युमा झगडा पर्छ तिमीहरूको। हँ?
मलाई एउटा मोबाइलले चलाउन नदिने रे के यसले।
ओइ
यसले मोबाइलमा दुनियाँसँग कुरा गर्ने, दुनियाँसँग फोन आउने, यसको मोबाइलमा त्यस्तो गर्छ आमा।
जहिले मोबाइलको न्युमा झगडा गरेछ कुकुर र बिरालो जस्तो, के चाहिँ छ यो मोबाइलमा, के चाहिँ त्यस्तो
यो मोबाइलभित्र दुनियाँसँग बोल्छ के यो?
हो?
कोसँग बोल्छु र?
नबोल्यो भने किन उसले मोबाइल खोज्यो?
के थाहा आफू जस्तो त्यस्तै सोच्छ।
यहाँ फोन आएको थियो कसको नयाँ नम्बर, अनि दौडेर भित्र कहाँ काममा थिएँ, दौडेर आएर मोबाइल लगेर उ गरेँ। अनि यहाँ यो नम्बर उ गरेको लक खोलेकै छैन, मैले यत्तिकै कसको फोटो हो भनेको होला कसको भनेर ऊ जर्जर गर्छ।
अनि फोटो हुन्न, के खोल्ने हो र?
खोल खोल त हेरौँ,
के जाने छौ र तिमीले?
म खुलाउँछु कि यसको मलाई थाहा छ, म खुलाएर यसको उ गर्छु।
हेर्न त भइहाल्छ नि, हेर्न त सक्छु नि म। तेरो पनि पारा त ठिक छैन क्या, ठिक छैन।
तिम्रो छोराकै ठिक छ नि पारा त, मेरो त बेठिकै हुन्छ नि। म त बेठिकै, म त नराम्रै।
यसको कुरा
ल यो बिहान बेलुका दिउँसो जहिले घरमा यही मोबाइलको निमा लुच्छाचुडी जा बरु, घाँस काट्न जा बरु, घर काम केही छैन, केही गर्ने होइन, कहिल्यै काम नगर्ने क्या।
तेरो हात त
अहिले
ओइ कुर्चेस, मेरो छोरालाई कुर्चेस, कुर्चेस
मैला कुर्छु नि छोरा।
खालको के यही ठिक छैन क्या यसको पारा।
यसले कसको कसको नम्बर को कोसँग कुरा गर्छ क्या यो?
त्यही त गर्छु त नि, के भयो त?
राति राति पनि खुसुक्क निस्के कि हुन्छ,
कुरै गर्न नमिल्ने के भयो? घर जेलमा परेको हो र? कुरा त गर्छु त, मान्छे हो म, बोल्न पाउने मेरो स्वतन्त्र हो, गर्छु त।
लुकी लुकी कुरा गर्ने हो, सबैले सुन्ने गरी कुरा गर्न,
मेरो के कुरा गर्ने?
ल ल मोबाइल they, ल ल गर, ल ल गर, ल ल गर त, ल त अहिले भर्खर यहाँ अगाडि अगाडि गर, ल यहाँ
को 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 हुन् सबैले सुन्ने गरी गर्न,
के ल्याउ न त।
सबैको अगाडि गर, ल गर, आइज आइज कुरा गर्छु भने होइन, ल गर, ल गर, गर अहिले भर्खर गर, ल त
अगाडि कुरा गर्न। तेरो राम्रै नियत हो भने राम्रै गर्छस् भने,
आमा छोरा पागल जस्तो बौला जस्तो गर्छ।
छिटो, ल त ले त, ल गर त नि।
पागल त होस् कि हामी हो, तेरो नियत ठिक छ, सबै कुरा ठिक छ भने हाम्रो अगाडि कुरा गर्दा के हुन्छ?
के खराब छ र मेरो नियत?
छैन भने किन फोन गर्दैनस् त नि, लुकी लुकी फोन गर्छस् त नि?
खै मोबाइल गर त नि, फोन गर, तेरो को को छ गर के, हामी सुनेर केही गर्दैनौँ तँलाई, ल गर त फोन, सुनौँ एकचोटि।
गर्दैन के? होइन कोसँग बोलेछु र म भनेको के? म
कोसँग बोल्छस् त हामीलाई के थाहा हुन्छ? त्यो मोबाइल लक लगाएर राख्छस्
लक लगाएर त किन खोलेर राख्नु पर्यो र? मोबाइल त आफ्नो सेपरेटको लागि लक लगाएर राख्ने हो।
कस्तो सेपरेटको लागि
भोलि हरा भने अरूले मिसयुज गरिदिन्छन् भनेर
हो? अरूले पो गर्छन् त, हामी घरको मान्छेलाई त थाहा हुनु पर्यो नि,
के थाहा हुन पर्यो?
सबै कुरा डिटेल थाहा हुनु पर्यो।
के छ र डिटेल यस्तो? त्यो
कसको फोन आउँछ, के आउँछ, कोसँग मेसेन्जरमा बोल्छस्, को को फेसबुकमा तेरा साथी छन्, कोसँग बोली के होस्, कोसँग राति राति बोल्छस्, त्यो सबै कुरा हामीलाई थाहा हुनु परेन।
के राति तेरो कान फुट्छ र?
ऐ यहाँ त नउठा,
अहिले मैले हात उठाउनु पर्यो भने फेरि जालेस् नि पानीमा, फेरि
राति त पछि पछि आएर सुन्न सक्दैन, तँलाई त्यस्तो शङ्का लाग्छ भने।
पछि पछि त्यो रातभरि तेरो पछि पछि लाग्ने
राति राति चाहिँ को हो त्यो के फोन गर्ने यसलाई?
खोइ।
राति कसले फोन गर्ने?
बौला आएको नि, बौला आएको
राति 12, 11:30, 12 बजेतिर मन झप्पन निद्रामा परेको बेलामा जुरुक्क उठेर हिँडे कि हुन्छ यो फोन लिएर।
थाहा पाउँदो रहेछ त, त्यही बेलामा छोप्ने हो नि त मलाई। म के राति हग्न मुत्नै ननिस्किने
निद्राले म तँलाई छोपेरै देखाउँछु कुन दिन।
देखा त्यो मोबाइल देखा छिटो। पानी पनि कति परेको, यिनीहरूको झगडा त्यत्तिकै, गाई कराइरह होला, कोही काम गर्दैन सक्दै।
त घरै बगाएर लगे नि हुन्छ नि।
तँलाई चाहिँ बगाउनु पर्ने क्या यसलाई चाहिँ, किन हो यसलाई पाल्यो पनि
यसको आमा छोरालाई चाहिँ बगाएर लगोस्। जब जति दुःख गरे नहुने, जति दुःख गरे नहुने, खालि शङ्का गरेको छ, खालि शङ्का गरेको छ।
के
न आफ्नो
शङ्का गर्ने जस्तो बाटो गरेपछि गर्दैन, बढी नबोल है त।
केही गर्ने क्षमता छ, क्षमता विहीन मान्छे। एउटा क्षमता भयो नि, क्षमता छ यो गर्ने भन्नु। खालि स्वास्नीकोसँग बोली, स्वास्नीकोसँग हिँडी, स्वास्नी बिना मरेको हैछ। जन्ममा बिहा गर्न नपाइकन पनि यही बाढी पहिरो लट्यो र यो जन्ममा स्वास्नी पाएर जाताबित्ती स्वास्नीको पछि परेको हो कि के हो?
स्वास्नीको पछि नै नपर्ने भने जा नि त, एक जोसँग बोल्छस्, जोसँग कुरा गर्छस् त्यहीसँग जा।
कोसँग बोलेछु मलाई प्रमाण प्रमाण देखा नि त, प्रमाण देखा।
स्वास्नीको पछि नपर्नेसँग जा के?
कोसँग बोलेछु म?
के प्रमाण देखाउनु पर्यो? त्यो प्रमाण देखाउनको लागि मोबाइल खोल्न, मोबाइल किन लक गरेर राख्छस्?
ले ले मोबाइल खोल, ती भित्र छ प्रमाण
किन दिने?
प्रमाण त म भर्खर देखाइदिइहाल्छु।
ले, नत्र यही मोबाइलको न्युमा फोनको न्युमा किन झगडा पर्छ त सधैँ? केही पनि नभइकन
तिम्रो छोराले चाहिँ न्यु निकाल्छ क्या? तिम्रो छोरालाई सम्झाउन, मलाई किन किरकिर गर्छौ?
तँ किन चाहिँ मोबाइल दिन्नस् त, किन देखाउँदिनस् त,
उसको मोबाइलमा आएको नि त।
किन लक खोल्दिनस् त?
मेरो मोबाइल त तैसँग छ त, तैँले नै राखे होलिस् भित्र, कहाँ कहाँ के के गरिछस्।
कहाँ छ मसँग? राख्छु मैले।
मेरो मोबाइल त जतिखेर नि तेरो चार्ज सकिँदा बित्तिकै मेरो हेर्छस् त।
कुनै यसकी कान्छी स्वास्नीलाई लगेर दियो होला।
अहिले पनि मोबाइल किन्दैन क्या, मोबाइल किनिदिनै परेको थिएन यसलाई, यसलाई किन चाहिएको थियो र यसलाई?
मर्नलाई थिए त।
एउटा चाहिँ अब मोबाइल मलाई मेरो माइतीले किनिदिन सक्दैनन् र जब तिमीहरूकै खालले दिन पर्छ।
अहिले यो पानी तर्किया बेला घाँस काट्न नजा, त्यो मोबाइल खोलेर बस देखा क्या, के को काम देखाउन जान
देखाउन।
बाना हेर न, यो त काम गर्न जाने होइन कि उतै गएर घाँस काट्न गएको बेला उतै बोल्न पाइन्छ भनेर होला नि।
आँटेछस्?
हो हो, वहीँ बोल्न हिँडेको।
नत्र पानीमा किन जानु खोज्छ त्यसले?
मोबाइल यहीँ छोडेर जा,
मोबाइल छोडेर जाने, भिज्छ
किन छोड्ने?
यहाँ पानीमा किन लगेर जानु पर्यो?
बिग्रिन्छ।
किन छोड्नु पर्छ मोबाइल?
मोबाइल भिज्छ, यहीँ राख, पर्दैन यत्रो पानीमा गीत सुन्दै घाँस काट्छस्?
गीत सुन्दै घाँस काट्छु, काट्छु त अहिले बितो भइहाल्छ नि
मोबाइल चाहिँ राखेर जा, ल राखेर जा, के सस्तो आउँछ जस्तो लागेको छ अहिले मोबाइल चाहिँ?
तेरो हात खुट्टा काट्न नपरोस् है। मैले
ले मोबाइल राखेर, मोबाइल राखेर राख मोबाइल, राख्छस् कि राख्दिनँ?
खोस खोस त आमा,
राख्दैन। मलाई धेरै रिस नउठाऊ है आमा, म आफ्नो सोझो काममा हिँड्न लागेको मान्छे।
खुब काम देखाउन जान लाग्यो होस् कि के गर्न जान लाग्यो?
भात पकाउने भित्र कराई बसालेको छु, कुत्ता होला।
जा जा, जो जोसँग बोल्छस्, जो जोसँग उ गर्छस् नि त्यहीसँग जा, फर्केर आउनु पर्दैन त। यो साह्रै बिग्रिसक्यो आमा।
त्यो दर्के पानीमा किन त्यो पानी परेको बेलामा काम ला भए जान्थ्यो यो।
यो कामले कहाँ गयो के हो र, कहाँ गोठमा गएर कता ओट लगाएर मजाले फोनमा बोलेर बस्नलाई हो नि। यो धेरै बिग्रिसक्यो, म योसँग जिन्दगी काट्न सक्दैन अब।
के गर्छस् त बाबै, अब मोबाइल किनिदिइहालिस्, पहिले जुरुक्क टाउको टेकाउनु हुँदैन थियो,
अब मोबाइलसँगै यसलाई नै हटाइदिने, अब मोबाइल पनि हटाउने, यसलाई नै हटाइदिने। अब योसँग म जिन्दगी काट्न सक्दैन। यो काम लागेको आइमै रहन्छ। मैले यसलाई धेरै विश्वास गरेर माया गरेर यो मलाई त राम्रै गर्ने, यसले राम्रै चाहिँ जिन्दगी कट्ला भनेर ल्याएको, यो काम नलाग्ने आइमै रहेछ। अब योसँग डिभोर्स गर्ने आमा,
अब थाहा पाइस् काम नलाग्ने भने।
कुरा गर यसको बाउसँग, यसको आमासँग कुरा गर, यसको बाउसँग कुरा गरेर अनि डिभोर्स गर।
त्यस्तो विधि चाहिँ बोलेकी छैन होला है, छन त त्यस्तो त होइन जस्तो लाग्छ।
बोलेछ यो यहाँ फोन आउँदा बित्तिकै कसरी दौडेर आएको थिएँ मैले, खै कसको हो भनेर यसो लिँदाखेरि मोबाइल खोसेर मसँग धपधर गरेको थियो। यसको बेहोरा ठिक छैन, मैले यसलाई विश्वास गरेर जिन्दगी काट्न सक्दैन। त्यसको बाउसँग कुरा गरिहाल आमै,
के ढाडो त्यो मोबाइलले दुनियाँलाई बिगारेछ भन्छन्। अस्ति भर्खर त्यो पल्लो गाउँको एउटी पनि गएकी रे, मोबाइलमा फोन गर्दा गर्दै कोसित गारे कहाँ हो कहाँ हो भनेर भन्थे।
यो बिग्रिसकेछ क्या। नगए पनि यिनीहरूले घात गर्छन् नि त, घात गरेका छन् कि यिनीहरूले। यो आइमै त झन् एकदम खतम भइसक्यो। यो मोबाइल घरमा ए बाबा तपाईँको मोबाइल मैले चलाउन नमिल्ने, मेरो मोबाइल तपाईँले चलाउन नमिल्ने, अझ तपाईँ हामी त आमा छोरा पऱ्यौँ, ल ऊ त लोग्ने स्वास्नी, उसको मेरो मोबाइलभरि उसले सबै हेर्न मिल्ने, मैले चाहिँ उसको मोबाइल हेर्न नमिल्ने, त्यस्तो हुन्छ? मोबाइलभित्र त्यसले चाहिँ के राखेको छ, कोसँग बोल्छ?
के हो के हो, बरु तँ पनि जा के यसो बुझ के, त्यो कोसित बोल्दिरहेछ, त्यो घाँस काट्न गएको न्यु पारेर कता कता जाँदिरहेछ, गोठभित्र बसेर पो बोलिरहेछ कि, बरु यसो चाहिँ हेर्दै गर के, भोलि त्यो मात्रै गर त भएन, सबै कुरो सिद्ध्याइदिएर गयो भनेदेखि त बर्बाद पर्छ त।
होइन त्यो केही नसिद्धाउँदै
तैँले पनि विश्वास गरेर कति थोक दिएको छस् त्यसको नाममा, पैसा सैसा राखेको छस् क्यारे।
दिएको छैन, केही देखाइन। अब त्यसलाई त लखत दिन्छु मैले। अब म त्योसँग बस्दैन।
टेन्सनै भयो क्या, टेन्सनै भयो।
अब यो पानीमा कहाँ जानु त्यसको पछाडि म हेर्छु अनि तलतिर।
के बसालेको छु भन्थ्यो, म चाहिँ भित्र जान्छु। कहाँ त्यो त्यही फोनमै बोल्न गएकी हो अरे क्या।
हेलो, कति बारम्बार फोन गर्नुहुन्छ कि तपाईँ छ्या, कति के हो र भनेको, म मेरो आफ्नो जिन्दगी पनि जिउनै नपाउने हो र? मैले के गर्दैछु र तपाईँको? त्यो अब हिजो दुईजना सम्बन्धमा हुँदा सधैँ खाएको घुमेको डुलेको पैसा पनि तपाईँलाई फिर्ता दिने, मैले चाहिँ के गरेर दिने हो र? किन खर्च गरेको त हिजोको दिनमा? त्यसो भए मैले ल्याएर दिएँ भनेको थिएँ, मैले मागेको थिएँ। हेर्नु, यो अनावश्यक कुरा नगर्नु, मसँग बारम्बार फोन गरेर मलाई टर्चर दिने काम नगर्नु। यही कुराले म आफूलाई पनि मेन्टली कति धेरै टर्चर भयो, घरमा पनि त्यस्तै झैझगडा भयो, बिना अर्थको बिना उसको। अनि के म अब आफ्नो तरिकाले म बिहे गरेर आइसकेँ, तपाईँ आफ्नो बिहेबारी भइसक्यो, सबै कुरा भइसक्यो, त किन म तपाईँसँग भेट्न आएँ, म तपाईँसँग घुम्न हिँडेँ चाहिँ तपाईँको पैसा फिर्ता गर्न नपर्ने, खाएको पैसा अनि के अरे नभए चाहिँ गर्न पर्यो होइन? किन मैले गर भनेको थिएँ खर्च? तेरो आफ्नो स्वादले गरेको होस् नि त हिजो खर्च गर्ने बेलामा त। मलाई यो बारम्बार ब्ल्याकमेल गर्ने काम चाहिँ नगर्नु होला। हेर्नु, मलाई यो राम्रो पनि लाग्दैन, म सहन सक्दा पनि सक्दैन। यो म मेरो आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन लागेको छु, म मेरो परिवारसँग खुसी छु। मलाई बारम्बार यो नचाहिँदो कुरा लिएर मलाई मेन्टली टर्चर दिने काम चाहिँ नगर्नु के। हेर्नु, हिजोको दिनमा जे भयो भयो, पास्ट is past भनेर सबै कुरा भुलेर म मेरो जिन्दगीमा लागेको छु, तपाईँ तपाईँको जिन्दगीमा लाग्नु भएको छ भने किन बारम्बार यही कुराले मलाई ब्ल्याकमेल गर्ने, मेन्टली टर्चर दिने काम गर्नुहुन्छ त नि?
यस्तो यो मूर्ख कुरा गरेर साध्य पनि हुँदैन। हेर्नु, अब हिजोको दिनमा सबै हिसाब गर्न थाल्ने भने समय पनि हिसाब गयो, इज्जत पनि हिसाबमा गयो, सबै कुरा गइसक्यो, गएको कुरा गइसक्यो भनेर बिर्सेर लाइफमा अगाडि बढेको हो दुवैजना। अब अहिले आएर मसलाई यो रे तो रे भन्ने, म तपाईँसँग तपाईँले बोलाएको समयमा म भेट्न आइदिएँ, म तपाईँसँग घुम्न गइदिएँ चाहिँ तपाईँ खुसी मानेर केही पनि भएन। म तपाईँसँग तपाईँले बोलाउँदाखेरि म भेट्न आइनँ, म उ गरिनँ, म मेरो परिवारसँग खुसी छु, मलाई कन्ट्याक्ट नगर्नु, मलाई फोन नगरिदिने गर्नु भनेर तपाईँलाई मैले भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब मलाई मेरो यो चाहियो मेरो त्यो चाहियो भनेर त्यो सिधै ब्ल्याकमेल हो। हेर्नु हजुरको त्यो ब्ल्याकमेल गरेर न तपाईँलाई फाइदा छ न मलाई फाइदा छ कि, बुझ्नुभयो नि? त तपाईँको कुरा हो, तपाईँको के छ, परिवार कस्तो छ, के छ, तपाईँको बुढी राम्रो छ नराम्रो छ, त तपाईँको कुरा हो, मसँगको मतलबको विषय नै होइन नि तिनी त। जेसुकै गर्नु मलाई मतलब भएन। अब यो मलाई बारम्बार फोन चाहिँ नगर्नु होला। हेर्नु, यही कारणले घरमा काटाकाट हुने जस्तो भइसकेछ। मैले मेरो बुढोलाई ढुक्क भएर मोबाइल दिन पनि सक्दिनँ तपाईँको कारणले। अरू कसैको फोन आयो भने नि मन आङ जिरिङ्ग हुन्छ, उसैले फोन गरेको हो कि मेरो बुढोले उठाएर बोल्ने हो कि भने जस्तो भएर आङै जिरिङ्ग हुन्छ मेरो। उसले कताबाट थाहा पायो भने मलाई के गर्ला, मेरो घरबार बिग्रिने हो कि भनेर मलाई कति टेन्सन, म कति टर्चर भयो कि, मलाई एकदम धेरै टर्चर भयो कि यो कुराले। म त डिप्रेसनमै पुग्छु होला। हेर्नु, मैले राम्रोसँग सम्झाएको छु, म परिवार भएको मान्छे हो, के अरे अब मेरो मोबाइल मेरो घरमा सासूले नि हेर्छन्, बुढाले नि हेर्छन्, सबैले हेर्छन्, नन्दले नि हेर्छन्, आमाजुले नि हेर्छन्। मैले हुन्न दिन्न मोबाइल भन्न नि मिल्दैन, के छ र तेरो मोबाइलमा भन्ने कुरा आइहाल्छ। मेरो बुढाले मलाई त्यस्तो व्यवहार गर्यो भने मैले सोध्थेँ भने मैले त्यो व्यवहार गर्दा मेरो बुढाले मलाई सोध्नु पनि स्वाभाविकै हो। हेर्नु, त्यही भएर मलाई यो बारम्बार कल गर्ने, कन्ट्याक्ट गर्ने, यसो भन्ने उसो भन्ने, मलाई म्यासेज गर्ने, मिस गरेछु भन्ने, किस गरेछु भन्ने, यो दुनियाँ काम चाहिँ नगर्नु होला कि, बुझ्नुभयो नि? मलाई हिजोको दिनमा जे थियो थियो त मैले तपाईँलाई बिर्सिसकेँ, मलाई तपाईँसँग मतलब छैन, मैले आज तपाईँलाई चिन्दा पनि चिन्दिनँ, तपाईँले मलाई चिन्दा पनि चिन्नुहुन्न, बुझ्नुभयो नि? बोलेर साध्य लाग्ने मान्छे भए पो बोलेर नि साध्य लाग्छ। घरमा यस्तो गर्छन्, अब ढुक्कले मोबाइल दिन पनि सक्दैन, कुन दिन के म्यासेज देखेर अनि के भन्ने हुन्। कस्तो टेन्सन भएको मलाई त, छ्या, कस्तो ब्ल्याकमेल गरे जस्तो गरेको हो कि। गएर बुढालाई झ्याम्मा कुरा सबै सेयर गरौँ भने नि अब के गर्ने हुन्, फेरि मार्छन्, रिसेलान्। नभनौँ भने नि अब झन् दिनैको झगडा दिनैको झगडा, अब के हो के हो, जे हुन्छ हुन्छ, एकचोटि भनिदिने नै पो हो कि के हो के हो। छ्या, फेरि आउलान् गाँठे घाँस काट्न आएको, यसै त फोनमा बोल्ने भनेर उहाँ आमा छोराको दुनियाँ कुरा गऱ्यो होला न अब झन्।
ज्वाइँले आउनु बा आउनु बा भनेर भन्छन्, धेरै भयो बोलाएको, आउनु बा के नआउनु भन्ने। अब आज चाहिँ अब दसवरी पनि जानु पर्यो। अब यसो खेततिर हेर्न आएको, हेर्दाखेरि अब छोरीको घर पनि नजिक छ। के रहेछ त, किन बोलाएको छ ज्वाइँले? अब आउनु आउनु भनेको छ, आउनु आउनु भनेको छ। अब त्यही आफू पनि त्यही हो, घरको कामले गर्दामा भ्याउनु नसक्ने, फुत्त हिँड्नु पनि नि, अब हिँड्नु नभ्याउने। अब आज चाहिँ अब खेततिर हेर्दाखेरि छोरीको घरमा अब के रहेछ कसो रहेछ, अब बुझ्नु जानु पर्यो। ज्वाइँले बोलाएको त धेरै भयो, अब जानु पर्यो छोरीको घरमा के के रहेछ कसो कसो रहेछ के के भइरहेको छ भनेर बुझ्नु चाहिँ पर्यो नि आफ्नो छोरीको घर।
अब घाँस काट्नलाई गएकी दर्के पानीमा निक्लेर छोरो पनि पछि पछि गएको छ, त्यतै लडाभाती गर्ने हो कि।
ए सम्झिने, नमस्कार।
नमस्कार सम्झीज्यू, यस्तो पानी परेछ, आउनुभएछ, ल बस्नुहोस् यहाँ आउनुहोस्।
अनि आइन् हुन्छ सम्झिने, हजुर पनि बस्नुहुन्छ।
पानीको पानी हेर्नु न, पानी पनि कति परे हो, कति
अब बर्खाको टाइममा अब पानी परिहाल्छ नि सम्झिने।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ। हजुरलाई के छ?
मलाई नि सन्चै छ हजुर।
सन्चै छ। ए अनि अब सम्झिने हजुर, अब ज्वाइँले मलाई आउनु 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 भन्थ्यो, जो जहिले पाए त्यही आउनु, भ्याउनु नभ्याउने। अनि आज चाहिँ अब यसो खेततिर आएको थिएँ। अब खेतमा आउँदाखेरि अब खेत ज्वाइँ घर टाढो पनि छैन भने यसो ज्वाइँ घरतिर आएको, भेट परेको मन के छ हजुर, सन्चै हुनुहुन्छ नि?
म त सन्चै छु। ए ज्वाइँले फोन गरेको थियो तपाईँलाई?
फोन गरेको थियो आउनु आउनु भनेर।
ए
अनि यसो के रहेछ त ज्वाइँको हालखबर, अब स्थिति के?
फोन किन गरेको हो खै, के कुरा गर्ने? हजुरको छोरी उस्तो भन्नु न, मेरो छोरो उस्तो भन्नु न, कुकुर र बिरालो जस्तो झगडा गरेको गरे। उसको मोबाइल म हेर्छु भनेको छ, मोबाइलमा फोन आए पनि कसको आयो भनेको छ, त्यही न्युमा झगडा, सधैँ झगडा मात्रै पर्छ। म त कसलाई के भन्ने, आफ्नो छोरो उस्तो हो कि हजुरको छोरी उस्तो हो कि, केही बुझ्न सकेको छैन। आज पनि बिहानै मोबाइलमा फोन आइरहेको थियो, अनि त्यही फोनको न्युमा एकछिन यहाँ लडाभाती पऱ्यो। अनि घाँस काट्न गएकी हो क्यारे, छोरो कता गयो, फिटिक्कै मोबाइल हेर्न पनि दिन्न। अनि छोरो फेरि डिभोर्स गर्छु गर्छु गर्छु, म यससँग बस्दिनँ भन्छ, तँसित म पनि बस्दिनँ भन्छ हजुरको छोरी। के हो के हो, म त के भन्नु न के भन्नु, त्यही सल्लाह गर्न भनेर पो तपाईँलाई बोलायो हो कि छोराले। अब हुँदा खाँदाको सम्बन्ध के तोड्नु डिभोर्स गरेर, म त केही भन्न सक्दिनँ। अब सल्लाह त गर्नै पर्यो जस्तो भए पनि।
अनि डिभोर्स गर्ने चाहिँ कसले भने, ज्वाइँले भने कि छोरीले?
ज्वाइँ नि मेरो छोरो नि, त्यही मोबाइलको न्युमा दुईजनाको काटाकाट पर्छ, बेला बेलामा झगडा पर्छ।
अनि मोबाइल चलाउनु चाहिँ ज्वाइँले चलाउने कि छोरीले चलाउने?
छोरीले, छोरीको तपाईँको हजुरको छोरीको मोबाइलमा फोन आउँछ, त्यो फोन कसको आयो भन्छ छोराले, जसको आयो नि तँलाई के मतलब, तिमीलाई के चासो पर्यो मेरो मोबाइलमा आएको फोन भनेर ऊ पनि हेर्न दिन्न, त्यो मोबाइल चाहिँ छुन पनि दिन्न छोरालाई। बुहारी पनि त्यस्तै छेसिन्छ, त्यही न्युमा झगडा परेर डिभोर्स गरिदिन्छु, म बस्दिनँ योसित, यसको भर छैन, यो को कोसित बोल्छ, राति पनि फोन आउँछ यसको, राति राति उठ्छ, फोन आएपछि बाहिर मात्रै निस्किन्छ, मेरो छेउमा बोल्दिनँ भन्छ। के हो के हो क्या अब के को, त्यही भएर तपाईँलाई बोला होला, सल्लाह गर्न भनेर आउनु आउनु भने होला फोन गरेर।
अब सम्झिने हजुर, अब जोडेको सम्बन्धी फुटाल्नु हुँदैन, अब डिभोर्सको कुराहरू यता त्यता गर्नु पनि हुँदैन। अब म छोरीलाई पनि सम्झाउँछु नि त, छोरीलाई सम्झाएपछि यसो नगर छोरी, मोबाइल नचला, घरमा रिस भयो भोलि रिसै हुन्छ, रिस हुन्छ भनेर म छोरीलाई सम्झाउँछु। ज्वाइँलाई पनि सम्झाउँछु, छोरीलाई मात्रै सम्झाएर भएन, ज्वाइँलाई पनि सम्झाउनु पऱ्यो।
सम्झाउनु छोरीलाई राम्रोसँगले, यो भइरहेको सम्बन्ध अब फुटाएर नराम्रो भएर तपाईँ हाम्रो नाता भोलि डिभोर्स भइसकेपछि त फेरि केही पनि हुँदैन। त्यस्तो गरेको त राम्रो पनि त होइन नि। हाम्रो खलकमा कसैको डिभोर्स पनि गरेको छैन अहिलेसम्म। अब अहिलेको जमाना जे जे भए पनि हामी पुरानो मान्छे, नराम्रो लाग्छ नि त त्यस्तो कुराले। अब राम्ररी छोरीलाई सम्झाइदिनु भन्नलाई पनि होला छोराले तपाईँलाई फोन गरे बोलाएको। अब उही आएपछि किन बोलाएको हो त्यो त भन्ला पनि। तपाईँ आइहाल्नु भयो, ल बस्नु राम्ररी, अब आउँछ अहिले एकछिनमा।
होइन सम्झिने हजुर, अब सबै कुरो त मलाई खोलेर भनेको छैन होइन, नभनेको कुरो भन्ने कुरो नि हुँदैन। अब मलाई आउनु न भा आउनु भा आउनु भने आउला आउला भन्दा भने त्यही त अनि सम्झिने हजुर। अब घरको क्या गुहे धन्दा क्या, कहिले के कहिले के कहिले कहाँ जानुपर्ने कहिले के गर्नुपर्ने, त्यो कारणले फुर्सद भएन। अनि आज आयो, आएपछि म हजुरको छोरालाई अनि छोरीलाई म राम्रोसँग सम्झाएर अब यसो नगर, यो गर्नु हुँदैन, यो मोबाइलले गर्दामा धेरै मान्छेहरूको काटाकाट पनि भएको छ, सम्बन्धी पनि बिग्रिया छ, माया सम्बन्ध तोड्नु हुँदैन भनेर मोबाइल चाहिँ अब चलाउनु पर्छ। कस्तो कस्तो समयमा चलाउने, कस्तो कस्तो अफर आउँदा चलाउने, अब बाहिरको मान्छे आएर कुरा गरेर चलाउने कि अब आफ्नो बाउ आमा अब छोराछोरी होइन दिदीबहिनीको फोन आउँदा चलाउने कि अब दिदीबहिनीको बाउ फोन आउँदा नचलाउने, अब बाहिर केटाको फोन आएर चलाउने हो कि भनेर यस्ता कुराहरू म राख्दिउँला सम्झिने। तपाईँ चुप लाएर बस्नुहोस्, पिर मान्नु पर्दैन। यो घर भनेको घर हो, घरासी भनेको फुटेपछि टुटेपछि बिग्रिन्छ। बिग्रिएपछि के भयो त भने माया महत्त्व सम्बन्धी नातो गोतो हुँदैन।
अब टुटेपछि के हुन्छ, तँलाई अब छोरी दिएर ज्वाइँ भएको त हो नि भनिन्छ। अर्को कुरो तेरो छोरी ल्याएर मलाई ज्वाइँ भने त हो नि, तेरो छोरी पनि छैन भन्ने अर्को कुरो। यस्तो नराम्रो गर्नुभन्दा सम्झिने राम्रोसँग सम्झाएर बुझाएर अलि सरल ढङ्गले गर्नु पर्यो क्या। अब सम्झिने हजुर पनि अब अलिकति बुझ्नु पर्यो कुरा, यसो
मैले त नबुझेको हुँदै होइन नि, मसित त झगडै पर्दैन, उनीहरूकै झगडा पर्ने हो खालि मोबाइलको न्युमा। के न्यु भन्यो झगडा पर्छ जहिले पनि। न्यु के भन्दा फोन आयो मोबाइल हेर्न दिइनँ, मेरो छोरो त्यही भन्छ। के हो के हो, अब जे जे भए पनि अब अहिले आएपछि अब सम्झाइदिनु हुन्छ नि, हेर्ला नि भन्ला।
अब यस्तो भएछ सम्झिने, के शङ्का बोक्सी मनसा भूत भने जस्तो कुरो के। अब मोबाइल पुग्यो त अब जहिले पनि होला, कसको मोबाइल बोल्यो त? अब बाउको आयो कि आमाको आयो कि भाइको आयो कि दिदीको आयो कि बहिनीको आयो, सुनाएन भन्दा छोरीले नसुनाएको होला। नसुनाएपछि ए मोबाइल आउँदा फोन आउँदाखेरि म माथि चाहिँ अन्यत्र गएर त आँखा छल्ने कुरो यति मात्रै हो।
त्यही हो कुरै, त्यही हो नि, मोबाइलकै हो कुरै, फोनको हो, अरू के पनि होइन। झगडाको बिउ नै त्यो मोबाइल भएको छ। कुन दिन त त्यही मोबाइल पनि बिग्रिँदै नै हुन्थ्यो जस्तो नि रिस उठ्छ कहिलेकाहीँ त, म त दिक्क लाग्छ यिनीहरूको झगडा हेर्दा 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 म त वाक्क भइसकेको छु।
ल ल सम्झिने,
अब घाँस काट्न गएकी छोरी कुन बेला आउने हो हजुरको छोरी?
अब सम्झिने,
अब म हजुरलाई यसो चिया खानुहुन्छ म बनाउँछु ओर्छु, आउलान् नि त अहिले तिनीहरू आएपछि कुरा गर्नु।
ल ल सम्झिने। अब यता सुन्नु सम्झिने, अब बिखको बोट धेरै ठुलो हुनु पर्दैन, र सानो भए सम्झिने ठुलो हुन्छ। ल अहिले म आएपछि म कुरा गरौँ ल। अब त्यहाँ खेतमा पानी हेर्न आएको, अब पानी भऱ्यो कि भरेन, अब पानी त लाउनु पर्यो धानलाई, हेरेर म फेरि आइहाल्छु क्या।
ओहो चिया खाएर जान पाएदेखि हुन्थ्यो।
खाउँला क्या सम्झी, चिया खाउँला बसौँला सम्झिने हजुर। ल ल सम्झिने हजुर, नमस्कार।
हस् हस्, ल ल ल ल ल ल ल जानुहोस् ल। अब छोराले बोलाएको हो क्या अरे, अब छोराले नै भेट्न पर्यो कुरा गर्नलाई।
हजुर हजुर,
हस् हस्,
त्यही त हो नि। अब सम्झिने हो नि त, अब मुख्य मान्छे सम्बन्धी मान्छे नभेटिकन त हजुर र सम्झिनेको कुरा गरेर यहाँ टुङ्गो टाङ्गो लाग्दैन।
लाग्दैन।
त्यही भएर अहिले आउँछ, त्यो आउँला सम्झ ल म ल
हस् हस्, ल ल जानु जानु। ससुरालाई नै फोन गरेर बोलाएछ, झन् हेर्न भनेर पछि पछि गएको थियो घाँस काट्ने ठाउँमा। त्यसले के के कुरा चाहिँ सुन्यो होला क्या। पक्का पनि यो मोबाइलले बिग्रिन्छ कि क्या हो, यिनीहरूको सम्बन्धै टुट्ला जस्तो लागिसक्यो मलाई त। ससुरालाई नै फोन गर्नुपर्ने त। बाटामा गएपछि त्यो पानी परिरहेला निस्किएको थियो डोको बोकेर, कोसँग बोलेर झन् देख्यो क्या अरे त्यसले।
भन भन।
तपाईँले बुझ्नुहुन्न होला, उल्टो मैलाई नराम्रो सोच्नुहुन्छ होला। अनि
अब नराम्रो सोच्ने जस्तो कुरा भए नराम्रै सोचौँला, राम्रो सोच्ने जस्तो कुरा रहेछ भने राम्रै सोचौँला। के भन्न खोजेको भनिहाल, मलाई अल्छी लाहा झ्याउ लाहा।
त्यही कुराले झन् अब झन् झगडा गर्छ, बरु म नभन्ने चाहिँ भनेको।
नभन्ने भयो किन बोलाएको त, किन भन्छु भनेर भने त?
अनि तपाईँ यस्तो रुडली बोल्नुहुन्छ अनि
कस्तो रुडली र नरुडली हुन्छ र भने के?
अलि मलाई राम्रो लाग्दैन क्या यस्तो रुडली हिसाबले बोलेको।
अनि कसरी बोल्नु पर्यो त?
अलि मायालु हिसाबले बोल्ने। म त
ल माया ल भन भन्ने
तपाईँको जीवन साथी हो, मेरो दुःख सुखमा साथ दिनु, मलाई अप्ठ्यारो पर्दा।
कस्तो दुःख सुखमा साथ दिने? त्यही त अप्ठ्यारो के पर्यो, कस्तो पर्यो, किन पर्यो, कसरी पर्यो भन्ने कुरा हुन्छ नि त। दुःख पर्नेको मैले देख्दा त ठिकै छ त, घरमा खाना लाएनौ कि पान लाउन पाएनौ कि खान पाएनौ कि अन्य नै कुनै समस्या छ कि तिमीले के गर्यौ र केबाट समस्या निकाल्यौ कि कसो भयो के भयो भन नि त, अनि कुरा क्लियर गर नि त।
बिहाभन्दा अगाडि नै मेरो एउटा रिलेसन थियो, त्यो त तपाईँलाई थाहा नि अलिअलि होइन?
थाहा छैन मलाई, मेरो त कुनै रिलेसन छैन भन्थ्यौ त त्यतिखेर।
पछि एकचोटि थियो भन्थे है,
नचाहिने कुरा नगर है। अनि के भयो त अब के गर्नु पर्यो त्यसको लागि?
त्यहीले फोन गर्छ अनि भेट्न आइज भन्छ, म आउन्न भन्दाखेरि तेरो बुढालाई फोन गरेर भनिदिन्छु म, ए हिजो तेरोलाई मैले दिएको गिफ्टहरू फिर्ताले, पैसा त्यसको म
के भनिदिन्छु भन्छ।
तँसँग सम्बन्ध थियो भनेर भनिदिन्छ अरे।
अनि सम्बन्ध थियो भने अब के गर्ने त, अब के गर्ने भन्ने कुरा के?
के होइन, त्यही भेट्न आइज के के भन्दै फोन म्यासेज गर्छ।
अनि त्यही भएर लुकाउँदै बोलेको तिमी त्योसँग।
बोलेको त म छैन, मैले फोन नगर, मलाई यस्तो नगर, म बुढा रिसिनुहुन्छ, म अब मेरो पास्ट is past भनेर मैले आफ्नो फ्युचर सुरु गरिसकेको छु, तैँले नि आफ्नो फ्युचर सुरु गरेस्, किन मलाई बारम्बार कल गर्ने, भेट्ने, के ने के ने किन भन्न पर्छ भन्छु मैले। अनि उसले
अनि तिमीले त्यो ब्ल्याक लिस्टमा हाल्न सक्दैनौ?
एउटा हालेर के गर्ने
अनि मलाई भनेको के त कतिवटा छन् र मान्छे,
होइन कि नम्बर धेरै छ नि त, मान्छे कतिवटा हुन्छ र।
अनि कस्तो ब्ल्याक लिस्टमा हालेर हुन्न भने त जतिवटा गर्छ त्यतिवटा ब्ल्याक लिस्टमा हालिदेऊ।
हो त्यही हालिदिन्छु, हालिदिनलाई त। अनि त्यही पनि तपाईँले अब फोन आउँदाखेरि अब तपाईँले उठाउँदाखेरि त्यहीको फेरि अब उठाएर अनि फेरि केही हुने हो कि भनेर फोन दिन नि डर लाग्छ
के हो नि यो? त्यो अर्थ न व्यर्थको कुरा नगर कि तिमीले फोनै रिसिभ नगरिदिएपछि तिमीलाई तिम्रो बाउआमाको मसँग झुट बोल्नु नै तिम्रो सबैभन्दा ठुलो गल्ती हो नि त। दुनियाँको फोन आउँदो रहेछ अनि फेरि मेरो दिदीको बहिनीको भाइको भनेर बोल्ने, मोबाइल लुकाउने,
होइन क्या। मैले कसरी सेयर गर्ने त नि त्यस्तो कुरा?
कसरी सेयर नगर्ने त नि, के नगर्ने? त्यो त्यसको फोनै नउठाइदिने, मतलबै नगरेपछि कुरै सकिगयो।
मतलब त मैले गर्दैन कि, तर
अनि मतलब नगरेर कसरी थाहा भयो त तिमीलाई दुनियाँ उसको बारेमा कुरा?
म मोबाइल दिन नि डर लाग्छ नि त, उसको म्यासेज उसले मन परी के के म्यासेज लेखिरहेको हुन्छ उसलाई।
अब मनपरी लेख्छ त त्यो कुरा त मलाई देखाएपछि त मैले थाहा पाउने हो यो मान्छेले गलत गरेको छ कि सही गरेको छ भन्ने कुरा।
अनि त्यही त, अन्त देखाउनलाई नि अब बुझ्नुहुन्न होला, झन् झगडा पर्ला भनेर डर लाग्यो
तिमी खुसु खुसु लुकेर बोल अनि त्यसपछि चाहिँ बुझ्छु होइन मैले।
होइन कि। मैले सकभर चाहिँ जस्तो तपाईँलाई थाहा नदिकन अब आफै यो कुरा सल्भ गरौँ, मैले उसलाई अब मलाई नगर फोन, म यस्तो भन्छु भन्नेतिर लाग्न खोजेको हो कि म खास अब किन मनमुटाव ल्याउने बुढाबुढीमा भनेर, अब अरू त्यस्तो केही होइन।
म जान्दैन तिम्रो दुनियाँ चर्ती कला दुनियाँ ऊ बेलामा के के गर्यो कसो गर्यो, अनि दुनियाँ यसरी चाहिँ पछि गएर नि मलाई झन्झट दिनु थियो भने, यत्रो बिहापछि पनि यत्रो तनाव दिनु थियो भने किन बिहा गरे मसँग, उसैसँग गरेर जानु पर्थ्यो।
उसँग त छुटेको त के गरेर बिहे गर्ने हैछ त? छुटेको मान्छेसँग कसरी बिहे गर्ने?
अनि किन अहिले तनाव दिइरहेको त नि?
किन बौलाएर गर्छ त के थाहा त?
अब बौलाएर गर्छ भने त्यसको नम्बर ब्ल्याकमा हाल्ने, आफ्नो मोबाइल स्विच अफ गर्ने, बस्ने।
किन मोबाइल स्विच अफ त कसरी गर्ने हो र? अरू अरू चिज हेर्न मन लाग्छ, अब फेसबुक चलाउन मन लाग्छ, टिकटक चलाउन मन लाग्छ।
हेर्न मन लाग्छ हो, त्यही फेसबुक चलाएर टिकटक चलाएर दुनियाँ गरेर त्यही भएर हो क्या यस्तो हुने।
नरिसिनु न त, अब कुरा त्यही हो।
के रिसिनु हुन् के नरिसिनु, मैले अरू कुरा म जान्दैन। हिजोको कुराहरूलाई लिएर आज फेरि तनाव लिने, दुनियाँ गर्ने, मोबाइल लुकाउने, उ गर्ने गर्छौ भने दिवस गरेर आफ्नो तरिकाले बस, होइन सही तरिकाले बस्छु भन्छौ भने आफ्नो इष्टमित्रको फोन सुन्ने, आफ्नो उ गर्ने, आफ्नो काम धन्दामा फोकस गर्ने, आफ्नो जिन्दगी बनाउने, अरू कुरा म जान्दैन।
त्यो त त्यही त गर्न खोजेको हो नि, अब उसले उ गर्दैन
उसले उ गर्दैन, बाउले दिँदैनन्, आमाले दिँदैनन्, फल्नाले यो गर्यो, मलाई बाटोमा भेटेर यसले यो गर्यो भनेर त्यस्तो कुराको एक्सक्युज हुनेवाला छैन मबाट।
हुन्न भने डिभोर्स गर्नु के गर्ने भने?
दिवस गर्ने त्यसो भए
तपाईँ नि कुन सा उहाँ पवित्र हो र? तपाईँको पनि थिएछ केटी।
थिए, तर मैले तिमी जस्तो अहिले आएर कुनै तनाव दिने, कुनै लिने, तिमीलाई चाहिँ तनाव दिन लगाउने, तिमीसँग उ गर्ने केही पनि गर्दैन।
मैले तपाईँलाई के तनाव दिन लागेको छु र? त्यही तपाईँलाई तनाव नहोस् भनेर त बाहिर बाहिर पनि छु नि, के म भेट्न गएको छु र?
के बाहिर बाहिर पन्छा छौ कि भेट्न गएको छौ कि के कुरा गर्छौ कि मलाई सुनाछौ? उसले गलत कुरा गर्छ भने तिमीले मलाई सुनाउनु पर्दैन?
के भनेर सुनाउने?
के भनेर नसुनाउने? यस्तो भन्छ यसले, यो को मान्छे हो यसरी उ गरेछ, चिनेकै छु त यसले यस्तो भने भन्न सक्दैनौ?
चिनेकै छु त, अनि को मान्छेको भनेर बुझ्नुहुन्छ?
बुझ भने पो बुझ्ने त, नभने कसरी बुझ्ने?
अहिले त भन्दा त त्यो यस्तो हो के, जे तपाईँले अहिले यो कुरा बुझे पो भोलि लाइफमा अरू कुनै कुरा पर्दा नि होइन मेरो यस्तो कुरा त बुझेथ्यो भने मेरो मान्छेले बुझ्ला भनेर सेयर गर्न मन लाग्छ।
अहिले फोन सुनाछौ यस्तो गरेछ भनेर?
अब बुझ्दै बुझ्नुहुन्न,
तिमी मनमर्जी लाइफमा अरू पनि मनमर्जी गर्दै हिँड, अनि त्यसपछि बुझ्ला मेरो मान्छेले हिजो नि बुझेको थियो अहिले नि बुझ्ला, एकचोटि पहिले जान्छु अनि फर्केर आउँदा नि बुझ्ला भन्ने एक्सपेक्ट गर्ने, त्यस्तो एक्सपेक्ट गरेर कसैले नि बुझ्दैनन्
त्यस्तो होइन के, कस्तो हो र?
त्यस्ता नचाहिने कुराहरू।
अब जे भयो भयो, अब फोन नगर भनेछु मैले। अब को कोसँग मागेर गर्ने रहेछ के नम्बर फेरि?
नम्बरै नचलाउन त, नम्बरै चेन्ज गर तिमीले।
चेन्ज गरेँ नि, अनि को कोसँग माग्ने रहेछ के दिदीहरूसँग?
साथीहरूसँग।
दिदीलाई नि नदेऊ न त नम्बर,
अनि आफ्नो दिदीसँग त बोल्न मन लाग्छ नि त।
किन बोल्न पर्यो त? तिम्रो दिदीहरूले नि घरबार बिगार्दिन मन छ भने दिन्छन्, नत्र भने सम्झाउ राम्रोसँग। तिम्रै दिदीबहिनीसँग नम्बर मागेर लिएर फोन गर्छ भने घरबार बिगार्न उतै ज्वाइँ बनाउने मन छ भने भनेर गयो भयो, नत्र भने त्यस्तो मन छैन भने दिदीहरूसँग किन लिन पर्यो, दिदीहरूले किन दिन पर्यो? अर्थ न व्यर्थको कुरा गरिदिरहेछौ।
तपाईँसँग कुरा गरेर साथ दिन्छ होइन।
आइन्दादेखि मैले लुकी लुकी फोन गरेको, तिम्रो मोबाइल सेपरेट राखेको, दुनियाँ कुराहरू मलाई थाहा छैन।
अब फोन आयो भने तपाईँ आफै बोल्नु न त। ल लाउनु, अब फोन आयो भने मेरो बुढी हो नगर भन्नु लाउनु।
मोबाइलै नचलाए हुन्छ। म गएँ,
खोज्दै तेरो घर आउँछु भन्छ।
आओस् त, आइसकेपछि कुरा भइहाल्छ नि।
के हो के हो, दिक्क लाग्दो। कस्तो दिनमा सम्बन्ध जोड्न पुगेछु त, ननिल्नु नओकल्नु भने जस्तो भएको छ। अब लगेछ मोबाइल, आदिन्छु ढुक्क। अब फोन आयो भने उहिले उठाउँछ, नआयो भने उहिले उठाउँछ। अब सुनेछ, अब के भन्ने हो। अब अहिले त केही रियाक्सन दिएन के रे, पछि के रियाक्सन दिन्छ।
ज्वाइँ कहाँ गयो होला, यसो भेट्न पाए हुन्थ्यो।
ए अँ ससुराबा नमस्कार,
नमस्कार बाबु, अनि कता हिँड्नुभयो त?
ठ्याक्कै भेट भयो त।
हजुर, म पनि यसो त्यहाँतिर आएको थिएँ, भेट भयो। अनि के छ त हजुरको हालचाल?
म पनि यता यता हिँडेको, तपाईँसँग भेट्नै पर्ने थियो, कुरा गर्नै पर्ने थियो। हालचाल त के हुनु, ठिक छ भनौँ भने अब मनभरि पिर छ, अब ठिक छैन भनौँ भने ज्यानभरि ठिकै छ।
अनि के हो फेरि ज्वाइँलाई त्यस्तो ठिक छ मनभरि पिर भनेर भन्छ, के भयो के त्यसो भन्नु न सबै कुरो, के गरी त्यस्तो?
तपाईँको छोरीले गर्नु गरी नि, ए चाहिने नचाहिने कामहरू गरिदिरहेको छ तपाईँको छोरीले।
कसो चाहिने कसो नचाहिने भने, चाहिने भने के नचाहिने भने के?
अब दुनियाँसँग फोनमा बोल्छ रातभरि, मोबाइल लुकाउँदै हिँड्छ, मोबाइलमा दुनियाँले कान्छी प्यारी काली भनेर मेसेज गर्छन्, अरूले फोन गर्छन्। अब तपाईँको छोरी लुक्दै कुरा गर्दै हिँड्छे। अब म यो तरिकाले जिन्दगी काट्न सक्छु जस्तो लागेन बा तपाईँको छोरीसँग। अब हामी छुटपत्र गर्न पर्यो,
ओहो ज्वाइँ, तपाईँले यो कस्तो सुनाउनु भयो या भगवान्। अब
कुरा अलिक गहिरो परिसक्यो के बा?
ल ठिकै छ ज्वाइँ, म भोलि आउँछु, भोलि आएर ट्याक्क बसेरै कुरा गरौँला नि त।
हजुर अब त्यही गर्नुपर्छ। अब भोलि आउनु र छलफल गरेर वार्की पार गर्न पर्यो। अब यसरी जिन्दगी ल्याङ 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 गरेर तपाईँको छोरीको मन अन्तै ज्यान मसँग भएर मैले राख्न सकिनँ। अब ज्यान तन मन दुइटै एकै ठाउँमा भयो भने उसलाई पनि शान्ति मिल्छ, मलाई पनि शान्ति मिल्छ। म पनि बाटो आफ्नो गर्छु, ऊ पनि आफ्नो बाटो गर्छ। अब सँगै जिउने वातावरण भएन।
तपाईँ अब चुप लाएर बस्नु ज्वाइँ, पिर मान्नु पर्दैन, के शान्ति के अशान्ति पनि भन्नु पर्दैन। म अब आउँछु, आइसकेपछि जे गर्नुपर्छ
छलफल निर्णय गर्नु।
छलफल निर्णय जे गर्नुपर्छ म गरिदिन्छु ज्वाइँ। ल अहिले म लागेँ, म यसो घुम्नु आएको।
ए ल ल हुन्छ, म पनि अब त्यसो भए जान्छु, भोलि जसरी नै आउनु होला है।
ल म आउँछु, पिर नमान्नु ज्वाइँ, म जे गर्नु म गरिहाल्छु नि।
ल
ए अब मेरो अगाडि त्यस्तो ज्वाइँलाई पिर मान्नु दिन्छु र?
फिर त अब छोरीले पिरै पिर्दैछ।
अनि के हो त, छोराले डिभोर्स गर्छु भन्छ, के भन्छ, तिमीहरूको कुरा चाहिँ के हो क्या यस्तो? झगडा त भयो भयो, अब एउटै घरमा बसेपछि झगडा त भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन्। के डिभोर्सै गर्नेसम्म चाहिँ पुगिसक्यो हो त?
अब बुझ्दै बुझ्दैन तपाईँको छोराले, कुरै नबुझेपछि के गर्नु त? अब कुरा बुझ्न पर्यो नि मान्छे बसी।
तैँले पनि डिभोर्स गर्छु नि भने है क्या?
अब के गर्नु त, मैले एकतर्फी गर्दैन भनेर भइन के रे, कति कोचा कोचा अर्काको जिन्दगीमा बस्ने हो र। लाग्दो।
त्यो के किन त्यो जब फोनको न्युमा, एउटा मोबाइलको न्युमा
फोन दिएछु त्यसैलाई दिएछु, ला तेरो खप्पर लिग भनेर दिएछु। त्यो फोन दिँदा दिँदै पनि त त्यस्तो गर्छ त मैले के गर्नु त अब?
केही देख्यो कि त मोबाइलभित्र, त्यत्तिकै त भन्न त नपर्ने हो त।
केही देखाएको छैन, मैले चाहिँ भनिदिएको थिएँ।
त्यत्तिकै यस्तो गरेर हुँदैन क्या बाबा। अब जे जे हुने कुरा भयो हिजोको दिनमा, जे जस्तो भए पनि त्यसलाई अब सामान्य सम्झेर बिर्सेर मिलेर बस्न पर्यो क्या। एकबाट दुई, दुईबाट तिन घिन भन्छन्। अब के गर्ने, अब नपाउने भन्ने तैँले नि पाउलिस्।
अनि मैले अब भनेकै हो, अब म मेरो अहिले त्यस्तो सम्बन्ध भएको होइन, हिजो बिहेभन्दा अगाडिको सम्बन्ध थियो एउटा केटासँग। अब उसलाई मैले अलि अस्ति नै पनि भनेकै थिएँ, अब उसले भनेकै थिएनस् भन्छ। अनि सम्बन्ध मेरो थियो नभएको होइन। त्यो केटाले अहिले मलाई फोन गर्ने, अब के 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 ब्ल्याकमेल गर्न खोजे जस्तो गरेको थियो। अब म पनि अब सिधै भन्न डराएँ। अब नयाँ नयाँ नम्बरबाट मलाई फोन गर्थ्यो, त्यसले पनि फोन आएपछि अब उसले उठाएर बोल्ने हो कि भन्ने डराएर मैले फेरि मोबाइल झ्याप्प झ्याप्प उ गर्थेँ। अब कति दिन त्यस्तो लुकाएर साध्यै हुन्छ र भन्ने भएर मैले खुलस्त भएर यस्तो यस्तो हो, मेरो आफ्नो तर्फबाट गल्ती छैन, उसले मलाई यस्तो गर्छ त मैले के गरौँ भनेर भन्दा अब उसले डिभोर्स गर्ने भन्छ भने मैले के गर्नु त अब?
त्यस्तो कुरा गरेर चाहिँ हुँदैन क्या। अब जे हुने कुरा त्यो बितिसकेको कुरालाई सम्झेर त्यस्तो विधि गरेर, हिजोको दिनमा मेरो छोरा पनि कोहीसित थियो होला, तँ पनि कोहीसित, त्यस्तो कुरा गरेर चाहिँ हुँदैन। अब मिलेर बस्नु पर्यो क्या।
त्यही त, त्यो त तपाईँको छोराले बुझ्न पर्यो नि त। पास्टमा म पनि कोहीसँग थिएँ, यो पनि कोहीसँग थिएँ। अब पास्ट हामी दुईजनाको जे जस्तो भयो नि फ्युचर चाहिँ हाम्रो पर्फेक्ट हुनुपर्छ, हामी दुईजना मिलेर हाम्रो फ्युचर चाहिँ राम्रो गराउनु पर्छ भन्नेतिर नलागेर उही खोतलेको छ त्यही कुरा, खोतलेको छ त्यही कुरा, अनि के गर्नु त म अब? झ्याउ लाग्छ म त बारम्बार।
तैँले पनि सुरु सुरुमा स्पष्ट भनिनस् क्या, मोबाइल लुकाउने, नदिने, छुनै नदिने, त्यस्तो गरेपछि
अब सुरुमै मलाई मेरो एक्स बोयफ्रेन्डले फोन गरे, ला बुढो बोल भनेर दिने त भनेको के, मलाई पनि त डर लाग्यो नि त।
एउटा किन रिसियो किन रिसियो, ऊ रिसिया छ एकतिर, तँ एकतिर। अब जे हुनु कुरा भइसक्यो, अब सिद्धो त्यो कुरा छोडिदे।
उसका तिनी गामका, उसका तिनी त्यहाँ स्कुल पढ्दाका केटीहरू चाहिँ मसँग भाउजू भनेर बोलेर आउँदा चाहिँ मैले चाहिँ लिपिक्क पर नन्द भनेर पुजेर पठाउन पर्ने त्यसका स्वास्नीहरूलाई चाहिँ मेरो चाहिँ अब एउटा फोन गरेर मेरो गल्ती छैन, मलाई फोन नआएको हो, मैले के गरौँ भनेर मैले सल्लाह लिँदा पनि फेरि डिभोर्स गर्ने भन्ने।
तँलाई त मन छैन नि डिभोर्स गर्न,
म एकतर्फी मलाई झुकेर बस्न मन लाग्दैन जब म के कुराको कमी छ र।
त्यस्तै ठुल्ठुलो कुरा गर्छस् क्या तँ पनि। अब अलिकति त आफ्नो गल्ती पनि त तैँले पनि उ गर्न पर्यो नि, गल्ती भएकै हो एकचोटिलाई।
अब उसले पनि ठिक
अब यो कुरा बिर्सेर अब हामी यसरी चाहिँ मिलेर बसौँ भनेर त भन्न पर्यो नि त। अब गर्ने भए गरौँ त भनेर तँ पनि जर्किन्छस् क्या, जर्किन त तेरो पनि बानी त त्यस्तै हो। अब जसरी भए पनि मिलेरै बस्नुपर्छ, यस्तो कुरा गरेर हुँदैन। एकचोटि लाएको नाता पहिलोचोटिको हेर अब नराम्रो हुन्छ पछि। म चाहिँ त्यो चाहिँ सक्दिनँ के।
बालाई बोलाएर बा कतिखेर आउने हो न, अब के म आजै निस्केर गइदिन्छु मेरो बासँग।
सम्धिज्यू अब अस्ति आउनु भएको थियो, ज्वाइँले फोन गर्नुभयो, किन हो खेतमा आबेलामा आएको भेटिनँ, अब फेरि आउँला भनेर जानुभएको। अब छोराले पनि के के भनेर बोलाएको होला, त्यही कुरा गर्नु जस्तो लाग्यो मलाई। अब
बोलाओस्, त्यसले मेरो दुनियाँ बदनामी गराउन खोजेको हो। जब लोग्ने स्वास्नीको झगडामा मेरो माइतको बाउ बोलाउने, भाइ बोलाउने, दाइ बोलाउने, मैले त्यसको कसलाई भन्दिनँ गएको छु र ठिकै छ क्या, त्यसलाई त दुनियाँ अरू चाहिएको। ए त्यस्तै हो क्या, बिहा गर्नभन्दा अगाडि म नि मेरो बाउको कमाइमा राम्रै लाउँथेँ, राम्रै खाउँथेँ, चिटिक्क परेर हिँड्दाखेरि ओहो भुतुक्कै भइगयो देखेर। अनि अहिले उसले बिहा गरेर ल्याएपछि केही पुऱ्याउन सकेको छैन, अनि नभएपछि म कहाँबाट राम्री हुने, उही झुम्रै हो, कामैमा कुर्न पर्छ। अनि म मन पर्न छोडो, अनि अब कुन चाहिँ बाउले पुऱ्याइदिएर र धपक्क पलेकी कसकी छोरी देखेछ त्यतैतिर मन गयो त्यसको।
होइन क्या होइन, त्यस्तो विधि चाहिँ नभने मेरो छोरालाई।
त्यस्तै हो
मलाई पनि बानी बेहोरा त थाहा छ क्या, थाहा छ।
आफू जब एउटा
केटा मान्छे हो, रिस उठ्छ नि त आफ्नो बुढीले सबै कुरा लुकाउँदाखेरि, फोनहरू मोबाइलहरूको कुरा नभन्दाखेरि त रिस उठ्छ उसलाई पनि।
स्वास्नीलाई अब भनेपछि किन बुझ्दैन त?
अनि ल भनेपछि अब बुझ्ला नि त। अब सम्धिज्यू पनि आएर सम्झाउनुहुन्छ, भन्नुहुन्छ। अनि उसले उसको कुरा तेरो कुरा मलाई नभनेर त तेरो बाउलाई र मलाई त भन्न परेको नि, अरू त कहाँ गाउँभरि भन्दै हिँडेको छ त।
मेरो त्यति जब मेरो बाउलाई भन्न के जाने, त्यति जब कुरा मेरो बाउलाई भन्न जान पर्छ?
सम्झाउनु परेन त, सम्झाइदिनु
भन्छ यो खुवाले आइमाई जस्तो यो भन्छ गाउँभरि,
ल, भन्दैन काहीँ पनि। तै छेस क्या, तँलाई पनि के जान मन लागेको छ, म जान्छु भनेर हिँड्न पर्यो होइन भनेदेखि त त्यस्तो विधि त गर्नु भएन नि त। अब मिल्ने कुरा गरेपछि त मिल्न पनि त पर्यो नि।
आइमाईकै जुनी लिएको रहेछ नि।
अनि तँ बिग्रिँदाखेरि तेरो बाउले सम्झाउने, मेरो छोरा बिग्रिए मैले सम्झाउनु त हो नि, म छोरालाई सम्झाउँछु त, म भन्छु त,
किन टेन्सन दिने त नि मेरो बालाई चाहिँ अर्थ न अर्थको कुरामा?
किन टेन्सन हुन्छ र त?
तिमीलाई तिम्रो छोराको टेन्सन भएपछि मेरो बाउलाई टेन्सन हुन्न मेरो?
सम्झाउन त पाएँ नि त मैले थाहा पाएर।
अब त यसै नभएको उसै नभएको अब डिभोर्सै गर्ने।
कस्तो नभए भइसक्यो त छैन नि त, डिभोर्सै नहुन्जेलसम्म त कस्तो
फ्याट्ट आधी सम्पत्ति दिन पर्दा थाहा पाउँछौ। यत्रो दुःख गरेर बसेको नदेख्ने, म त घर घडेरी सबै लग्ने हो। घरेलु हिंसा गरेको भन्दा गएर मुद्दा हालिदिन्छु अनि थाहा पाउँछन्।
हाल्नु त हाल्छ, सबै कुरो हाल क्या। सम्झाउन खोज्दाखेरि तेरो बेहोरा यस्तै छ, जरक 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 पर्छेस्, केही कुरा भन्ने सुन्ने कान लाउँदिनस्, अनि त्यही भएर त हो नि यस्तो हुने। अर्कालाई किन देखाउने त? आफ्नो घरमा तेरो भाउ हामी बसेर मिलाउँदा त के भयो त, के जान्छ त फेरि?
सम्झाउन त तिम्रो छोरालाई बाह्रै मास एउटै कुरा लिएर खुद्रु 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 गर्दा त रिस उठ्छ कि मान्छेलाई।
सम्झाइहाल्छु नि म त।
अब हिजो मैले त्यस्तो कुरा सेयर गरेँ, उहाँ बाउलाई बोलाइसकेको रहेछ, मलाई तिमीले बेलुका भात खाने बेला नि भनेन, उसले नि भनेन, राति तल आएर सुत्छ।
अबदेखि म भन्छु त नि तेरो
त्यसको स्वास्नी तलबाट ल्याएर राति ल्याएर बिहान निकालेर पठाउन सजिलो हुने भएर ल्याएर तल सुतेको।
त्यस्तो होइन क्या, होइन कस्तो छेस क्या त पनि साह्रै अनविश्वासी क्या, शङ्का धेरै गर्न पनि हुँदैन। अब बुवा आउनुहुन्छ त, तेरो बुवा आउनुहुन्छ, सम्धिज्यू आउनुहुन्छ, म छु, छोरा त म बसेर सल्लाह गर्नु पर्यो नि। तैँले तेरो बाउले तँलाई मात्रै सम्झाउने, मैले मेरो छोरा मात्रै सम्झाउने, दुईटालाई एकै ठाउँ त राख्नु पर्यो नि त कुरा गर्नलाई। त्यत्तिकै पनि कुरा हुन्छ र भने एक्लै एक्लै राखेर कसरी सम्झिन्छ?
जे गर्ने हो गर, मलाई केही मतलब छैन। जाबो म त छोड भने छोडिदिने, बस भने बस्ने, बसेर नि कुन सा यहाँ जिन्दगी एकदम फलिफाप हुने छ र मेरो। जाबो कस
अब फली फापै हुँदैन, यहाँ बसेर मेरो जिन्दगी नै चल्दैन, म चाहिँ उहाँ कहाँ कहाँ नै पुग्छु जस्तो लाग्छ भने त किन चाहिँ तँलाई पनि मैले यस्तो गरेर चाहिँ बस्देऊ बाबा बस्देऊ त किन भन्न परेछ र पर्न त?
म उहाँ
जे भए पनि मैले त राम्रो होस् भनेर भने हो नि त, तेरो लागि भने हो नि त।
कस्तो कस्तो थिएँ कस्तो भएँ, हिजोको फोटो हेर्दाखेरि पनि सम्झेर धर धरी रुन मन लाग्छ।
ल कस्तो पनि भएको छिनस्,
बाउको कहाँ आउँदा त्यति राम्रो लाएर त्यति मिठो खाएर हिँडेको म, अहिले चाहिँ यहाँ हेर त, यो
ल थिइनस् है थिइनस्, बरु दुप्लो थिइस् अहिले मोटाइस्,
त्यही मोटाएर मात्रै हुन्छ, रोगले मोटाएको म, मोटासी चाहिँ सुख पाइछ भन्ने कस्तो बुद्धि हो, बुद्धि पनि
के रोग हुनु? अनि के त खान नदिए भए त मर्थिस् होला त दुब्लाएर।
त्यही त, मोटाएर हात्ती सुख पाखा।
यस्तो रिस उठ्ने क्या। अनि त एउटा छोरी भनेर पुलपुल्याएर पाले होला यस्तै हो। अनि यस्तो गरिदिन्छु। अनि अब छोरो केटा मान्छे हो, आफ्नो छोरो पनि के कम्ती हुन्थ्यो त अब योसित।
बा ल आउनु,
ल ज्वाइँ,
आज फाइनल कुरा गर्नुपर्छ बा।
आज
अब निर्णय गर्नु।
त छ नि, आज त छ नि ज्वाइँ।
हजुर, वार्की पार हुनुपर्छ।
अब हिजोका विगतको कुराहरू पनि के के भयो भयो त्यो छोडिदिनु। छोरीले पनि अब के के गरे गरे त्यो छोडिदिनु।
त्यस्तो विकटको कुरा छोड्न त छोड्ने हो, तर जिन्दगीमा अगाडि गएर समस्या हुन भएन नि, त्यसको ग्यारेन्टी कसले लिने?
होइन, त्यो ग्यारेन्टीको विश्वास कसैको हुँदैन। कुनै बेला अब भनौँ म ससुरो बाउ होइन, मेरो पनि हुनसक्छ। कुनै बेला ज्वाइँ पनि चोखो छु राम्रो छु भन्ने त्यो पनि अलिकति बुझ्नु पर्यो होइन।
होइन, म त एकदम आफ्नो परिवार भनिसकेपछि मैले बिहाभन्दा अगाडि के भयो कसो भयो मैले जान्दिनँ। बिहा पछाडि मैले तपाईँको छोरी बाहेक अन्तर्नजर लगाएको कसैबाट कहीँबाट कुरा सुन्नुहुन्छ, देख्नुहुन्छ, प्रमाण गर्नुहुन्छ भने म फाँसी लगाएर मर्न तयार छु।
ए बिहेभन्दा अगाडि चाहिँ कुरा अर्कै थियो।
अब त्यस्तो थियो थिएन, हाँस्ने बोल्ने साथीभाइ थिए होला, त्यो आफ्नो ठाउँमा छ। त्यो कुरा मैले पहिले पनि देखाएको तपाईँहरूलाई।
अनि यता सुन्नु चाहिँ, अब मेरो छोरीलाई पनि शङ्का उपशङ्का गर्ने हो।
हजुर आउनुहोस् कुरा।
मेरो छोरी यता पाउनु,
मैले शङ्का गरेको छैन तपाईँको छोरीलाई, मैले शङ्का केही पनि गरेको छैन।
तपाईँ यस्तो ठुल्ठुलो कुरा नगर्नु है मेरो अगाडि, त्यहाँदेखि म ससुरा बाउ हो अगाडि।
हो, अब तपाईँको छोरीसँग अब घरबार होला जस्तो छैन, अब ससुरा नै क्षणिक ससुरा।
ए यता सुन्नु ज्वाइँ, मेरो छोरी त अब मोबाइल चलाउँदाखेरि अब दिदी बहिनीका आउँछन्, सबैभन्दा त हेर्नु जस्ताका तस्तै राम्रो छ।
हजुर, दिदी बहिनीको होइन,
बिहे अगाडि पनि कोहीसँग सम्बन्ध छैन, बिहे
केटाको फोन आइरहेछ अहिले।
गरेपछि तपाईँसँग मात्रै सम्बन्ध हो, अरू के पनि छैन। यस्ता कुरा ज्वाइँ हेर्नुहोस् मेरो अगाडि नभन्नु नि। फेरि
बिहेभन्दा अगाडि भएको सम्बन्धको मान्छेले अहिलेसम्म कन्ट्याक्ट गरिरहेछ तपाईँको छोरीलाई। आउनुहोस् यहाँ कुरा गर्नु।
तपाईँको विचार त त्यस्तो होला,
विचार मेरो केही छैन।
तपाईँको विचार त्यस्तो छ। अब त्यो जे हुनु कुरो भइसके, अब आफ्नो घर परिवार कसरी मिलाउने, के गरी मिलाउने त्यो आफ्नो जिम्मा हो।
आमा
ज्वाइँ यता सुन्नु, फेरि रिस खा अरू के बुद्धि खा अरू, रिस खा आफू होला नि। आफ्नो भविष्य बनेका भविष्य जोडी फुट्यो भने फुट्यो फुट्यो, फुट्नु हुँदैन, अब मिल्नुपर्छ।
त्यो तपाईँको छोरीको हातको कुरा हो, मेरो कुरा होइन। आमा
किन बोलाउँछ फेरि?
ए बा आउनु भएको छ,
ए सम्धिज्यू पनि आउनु भएको रहेछ।
सम्झिने हजुर नमस्कार।
कुरा गर्नु। अब यो पाराले भएन, अब यो के गर्ने हो, टुङ्गो लाउनु पर्यो कुरा।
तँ त्यस्तै छस्, खालि टुङ्गो लाउनु पर्यो टुङ्गो लाउनु पर्यो, जाब शान्तिनो कुरामा नबोला भए नि हुन्थ्यो, दुःख नदिया भए पनि हुन्थ्यो, तँ पनि दुःख दिन्छस्।
अनि सम्झिने हजुर, अनि छोरी कहाँ गई मेरो छोरी?
म त के भन्ने क्या।
अब चाहियो कुरा। अब ज्वाइँ त खालि घमण्डी गर्छ, कुरो के हो अब ग्यारेन्टी गर्नु पर्यो। अब सानो सानो
अब हजुरले देख्दाखेरि अब ज्वाइँले घमण्डी गरेर देख्नुहुन्छ। अघि भर्खर यता गएर रिसाले कतातिर गई, बा आउँदैछन्, म जाने हो, म बस्दिनँ, म बस्दिनँ तिमीहरूको घर, म कस्तो थिएँ अहिले यस्तो भएँ भन्छे, त्यत्तिकै ठुल्ठुलो कुरा गर्छे। अब म बस्दिनँ भनिरहेको थिएँ, कस्तो घमण्डी छे, सम्झायो, जे हुनु कुरा भइसक्यो, अब मिलेर बसौँ, भएको सम्बन्ध तोड्न हुँदैन, अब जुटेर बस्नुपर्छ, फुटेर हुँदैन भन्दाखेरिमा ऊ पनि सुन्ने कान लाउँदिनँ।
तपाईँको छोरीको घमण्ड झन् कस्तो छ भन्ने कुरा तपाईँलाई थाहै छैन।
यो त्यस्तै छ, अब छोड्दैन त। उसले भनेको छ मसित, मैले सबै कुरा भनिसकेँ, भएको कुरा यस्तो यस्तो हो, मैले अब पहिला चाहिँ भनेन, यो अब बिहे नहुँदैको कुरा हो, अहिले मलाई चाहिँ यस्तो यस्तो गरिरहेछ भनेर मैले स्पष्ट भन्दा पनि म डिभोर्स गर्छु कि गर्छु भनेर तपाईँकै छोरो उस्तो हो भन्छ ऊ। फेरि उसलाई पनि मैले सम्झाएको।
ल ठिकै छ, अब डिभोर्स गरे पनि घरमा जुटेर बसे पनि ल त छोरी बोलाउ नि त, छोरीलाई बोलाऊ। छोरी नबोलाइ भयो भने ज्वाइँले त घमण्डी गरे, डिभोर्स गर्ने हो कि ज्वाइँ अब त्यही बुढी सुगाएर बस्ने हो कि ज्वाइँको कुरा छुट्टै हुन्छ।
आइहाल्छ नि अहिले, कहाँ गई खै, अहिले भर्खर यतै थिएँ। अब हजुरले पनि छोरीलाई सम्झाउनु पर्यो, मैले पनि सम्झाउँछु, सबैजना मिलेर अब सम्झेदेखि सम्झिन्छ, नसम्झेदेखि त अब के गर्ने हो र भनेको।
मेन कुरा जे भयो भयो, तपाईँको छोरी फेरि पनि त्यही मान्छेको फोन सुन्ने, त्यही मान्छेसँग फोन गर्ने, अनि त्यही मान्छेको बारम्बार टचर आइराख्ने हो भने त्यो त सहन सकिन्न।
बा
छोरी पनि आयो। छोरी ल
ऊ आइहाल्छ।
नमस्ते, म यहाँ बस्दिनँ बा, मलाई तपाईँसँगै लिएर जानु।
नमस्ते, यहाँ बस। होइन यहाँ कुरा नगरिकन छलफल नगरिकन त लए पनि लैजाउँला, छोडे पनि छोडौँला, तोडे पनि तोडौँला।
मार्न नि सक्छन् बा, लग्नु।
अनि कुरो के हो साँच्ची अब सत्य बोल्नु पर्यो। ज्वाइँ भन्छ अब छोडपटो गर्छु भन्छ, अब सम्झिने हजुर भन्छ, चान्चुने कुरालाई यहीँ झिसमिस गरौँ मिल्नुपर्छ भन्छ। अब छोरी अब तेरो चाहिँ के हो विचार ल भन, त्यो जो पाएसँग फोन किन गरिस्, अब गर्ने कि नगर्ने, छोड्ने कि के गर्ने, यही ज्वाइँसँग बस्ने कि जाने, ल भन तेरो निर्णय हो। अनि गर्छ भने मैले कुरा तेरो मुखबाट नै सुनौँ न, अनि पो हुन्छ त। अब कुरा सुने छैन, अब ज्वाइँ देखेपछि नि माया लाग्छ, सम्झिने देख्यो भने माया लाग्छ, छोरी देख्यो भने माया लाग्छ। अब यो माया मायामा अब एकलौटी भएर एकाधे म बन्ने खालको होइन। अब ज्वाइँ छोरीको सम्झिनेको मुखबाट अब सर्लक्क कुरा निक्लिएपछि मात्रै अनि निसाफ हुन्छ। अब मेरो लागि सम्झिसँग लाएर ओ हजुर सम्झिने यस्तो भन्नु पनि मेरो मुखबाट आउँदैन। ज्वाइँसँग लाएर ज्वाइँ छोरीले मेरो यस्तो गर्यो भन्ने मेरो मुखबाट आउँदैन। अब छोरीसँग लाएर ज्वाइँ र सम्झिने पनि यस्तो ठुलो मान्छे यस्तो भन्ने यो मुखबाट मेरो आउँदैन कहिले पनि। अब सर्लक्क लो अब कुरा सुन छोरी, अब सुन्नु पऱ्यो बाबुले, नसुने हुनै भएन। के हो यो विचार? सधैँको रात दिन रात दिन त त्यो बलेको आगोमा मट्टल थपेर मात्रै हुन्छ। अब क्लियर कुरा गर, तैँले अरूसँग फोन गरे हो कि होइन, यो सर्लक्क सुना मलाई ल। अब सुन्छु म।
मैले फोन गरे होइन कि बा, मलाई उताबाट फोन आएको चाहिँ हो, बुझ्नुभयो नि, मैले गरेको होइन। मैले अब डराएँ, मलाई उसलाई भन्न मलाई डर लाग्यो सुरुमा, अब के भन्छन् कस्तो गर्छन्, अब के उ गर्ने हुन् भनेर एकदम डर लाग्यो। मैले उनी गर्न सकेन। अनि अलि समयपछि भन्दाखेरि उसले अब नेगेटिभ बुझेर रिसिन्छन्, अनि मैले के गर्नु त,
अनि त्यो फोन आयो भन्दामा के फोन उठाउनै पर्ने हो त? फोन डिलिट गर्दै भयो कि त? कसो कसो
नयाँ नयाँ नम्बरबाट हान्ने के उसले फेरि मलाई उताबाट, अनि मैले फेरि उसलाई मैले चाहिँ फेरि अब मैले उसलाई फोन नदिनुको कारण चाहिँ नयाँ नयाँ नम्बरबाट हान्छ, कुन हो कुन हो, बा उसैले गरेको बा अरूले गरेको हो, अब बा फोन गरेर केही नराम्रो भनिदिएर ऊ झन् रिसिने हो कि भन्ने मलाई टेन्सन। त्यही भएर मैले फेरि फोन उसलाई नदिनुको कारण चाहिँ त्यही हो। म आफूले नराम्रो त केही बोले छैन बोल्न त।
नराम्रो बोले पनि राम्रो बोले पनि शङ्का बक्सी मनसा भूत। अब अरूसँग बोलेपछि अब ए भन्नेमा आयो। ल अब विचार के हो, ल ज्वाइँको विचार के हो?
मेरो त उहाँले डिभोर्स चाहने भयो डिभोर्स गर्ने, अब भइगयो चाहिँ अब यो बितेका कुरा बितिहाले, अब तेरो नि खासै गल्ती त होइन हुन त, फोनमा उताबाट आएको रहेछ भन्ने भए चाहिँ अब मिल्ने भयो नि मिल्ने।
अब ज्वाइँ, अब यो मोबाइलमा फोन त जसको नि आउँछन्,
हजुर।
कुन्नी कस्ता मर्न लाएका आइमै त उहाँ कस्तो केटाहरूसँग बोल्छन्,
जसले नि गर्छन् है। छोरीसँग नि मैले सल्लाह गरेँ।
अनि तिमी तराउनी भएर अब फेरि बोल्ने?
बोल्छु भने छु र
अनि के त मर्नु लागेको आइमै बोल्छन्, म पनि बोल्ने भने जस्तो कुरा भइगयो त।
होइन कि बोल्छन् भनेको के।
अब त्यो कसले के गर्छ कसले गु खान्छ भन्ने कुरा त त्यो छुट्टै कुरा भइगयो नि। कसले गु खान्छ भनेर तिमी पनि खाने हो त।
अनि मोबाइल त तँलाई दिएको छ अरे त अहिले त,
मोबाइल त छ अहिले त।
अब गर्दिनँ होला नि त, मैले पनि त्यही भनेको।
हिजै दिएको हो मैले मोबाइल।
अब गर्दिनँ भनेदेखि त ठिकै छ, होइन अब म नबोलिकन सक्दिनँ, मलाई बोल्नै पर्छ भनेदेखि त अब के गर्ने हो र?
अब फेरि फोन
मैले पनि उसले म गर्दिनँ, अब यी लाउनु मोबाइल नै तपाईँ लिनु, यस्तो यस्तो हो भनेर स्पष्ट कुरा भनिसकेपछि त तपाईँले अनि बुझ्न त एकचोटि त के हो?
उसले राति तल आएर सुत्ने के, कसलाई ल्याउन तल सुतेको त ऊ?
होइन होइन, त्यस्तो त कसैले ल्याउनु पनि होइन, त्यसरी चाहिँ ल्याउँदैन क्या, कसले ल्याउँछ क्या यसले?
मेरो घरमा कसलाई लिएर सुत्छु,
नत्र किन तल आउने त?
किन नआउने त?
मैले उसलाई मेरो मनुखमा मेरो जीवन साथी भइसकेपछि त मेरो दुःख सुखको कुरा, मलाई कसैले ब्ल्याकमेल गर्दैछ, मलाई कसैले फसाउन खोज्दैछ भने त बचाउनु त उसको कर्तव्य हो नि त। मैले उसँग कति डराइ डराइकन सेयर गरिरहेको छु। मैले अहिले यो कुरा सेयर गर्दा उसले मलाई बुझ्दिन्न भने त भोलि जीवनमा कस्ता कस्ता घटना घट्छन् मैले आएर उसलाई कसरी भन्न सक्छु त? उसले जब कि मेरो विश्वासै गर्दैन मलाई।
त्यो घटना त आफूले दर्शाएको हो नि त, आफूले घटाएको घटना हो नि त।
अब हिजो 8, 9, 10 कक्षा पढ्ने बेलामा अब लभ नपर्ने को हुन्छ र आजभोलि 5 कक्षाबाट लभ पर्छ मान्छेको।
त्यो बेला लभ पर्यो त, अहिले अब अहिले त
अब अहिले मैले गरेको होइन कि उताबाट फोन आयो त, अब यो कुरा त उसले बुझ्न पर्यो नि त।
त्यही फोन आयो तैँले भनिनस्, नभनेपछि अनि तँ आफै चाहिँ फोनमा ऊ भएपछि त्यसको को कसको फोन आउँछ भनेर ऊ रिसाले तल आयो होला क्या। त्यो अरू केटीले ल्याएको त त्यो चाहिँ नभन्न क्या, त्यस्तो त्यस्तो कुरा चाहिँ नगर के।
अब एउटै कुरा गर्छु ज्वाइँ, छोरी पनि बुझ, ज्वाइँ पनि बुझ, सम्झिने पनि बुझ। अब मोबाइल आयो, मोबाइल चलाएपछि फोन आउँछ भने थाहा छ। अब खोलामा खोला बढ्छ भने थाहा छ, बाटोमा मान्छे हिँड्छ भने थाहा छ, होइन? रेडीमा सम्झेर आउँछ भने थाहा छ कि थाहा छैन ज्वाइँ? जे कुरो भयो भयो।
छैन।
अब आइन्दा छोरीले पनि यो जोबाइको मोबाइल नचलाउनु, ज्वाइँले पनि अब बिग्रे के सप्रियो घरबार म छोरबरो गर्छु, म राख्दिनँ भन्यो भने फेरि ज्वाइँ तपाईँको बाउ बाजेको बिहे देख्ने दिन आउँछ। अब सम्झिने पनि अब छोराबुहारीलाई यसो सम्झाइ बुझाइ अब यसो यस्तै हो, अब आइन्दा नगर गाउँठाउँमा। अब
होइन के भने उहाँले बाबुबाजेको बिहे देखिने दिन आउँछ भनेर के भने?
डिभोर्स गर्दाखेरि आधी सम्पत्ति दिन पर्छ, मुद्दा मामला हुन्छ भनेको
दुनियाँ नाठोको फोन आउने, दुनियाँको कुरा गर्ने, दुनियाँसँग मोबाइलमा बोल्ने, ब्ल्याकमेल गर भन्ने, अनि तिमीलाई चाहिँ सम्पत्ति मिल्छ?
किन मिल्दैन?
कुन कानुनले दिन्छ? कुन कानुनले दिलाउँछ?
म बोलेको छु र उताबाट आएको फोन हो त।
उताबाट आउँछ, किन आउँछ? तिमीले आउने गराएर आएको होइन? कसले आउने गराएर आएको?
ज्वाइँ
यस्तो तपाईँको छोरा कति घमण्डी छ हेर्नु,
मलाई फोन नगर, यस्तो हो यस्तो हो, मैले बिहा गरिसकेँ, अब यस्तो भनेर तैँले पनि भन्न पर्यो।
कस्तो घमण्डीको कुरा भनेर एकचोटि भने हुन्न, 6 महिनासम्म बोलिराख्नुपर्छ?
भन्दा नि उसले गर्छ के,
भन्दा नि उसले गर्छ भनेर तिमी बोलिदिनुपर्छ?
बोल्दैन के
किन बोल्दैनौ? मोबाइल लुकाइ लुकाइ झगडा गरेर, हामीसँग झगडा गरेर पानी आउँदाखेरि डोको बोकेर हिँडेको के हो?
म रिसिन्छु के, नगर भनेर रिसिन्छु के फोन उठाएर।
रिसिन्छस् कि खुसिन्छस् भन्ने कुरा मैले देखेको छु।
अब सबै कुरा छोडिदिए क्या, छोडिदिउँ, अब छोडिदिउँ। अब मोबाइल पनि तँलाई दिइहालेपछि अब यस्तो कुरा गरेपछि
के छोडिदिने? यसले मोबाइल आज दिएर भयो, भोलि फेरि लिइहाल्छ। भोलि जिन्दगीमा सँगै भइन्छ भइन्न, टाढा जानुपर्छ, छोरा मान्छेको जात काम गर्न पर्यो, नोकरी गर्न पर्यो, कहीँ बाहिर फेर हिँड्न पर्यो। त्यो बेलामा यो दुनियाँसँग बोल्ने, फल्नाले फोन गरेको थियो के अरे, त्यही भएर बोले म, मैले गरेको होइन उसैले गरेको। छोरी मान्छेलाई त उही केटा मान्छेले त गर्छ नि त बाहिरबाट।
तिमीले नि गर्छौ होला त अर्काको स्वास्नीलाई।
मैले गरे छैन नि, गरेको भए तिमीसँग यसरी झगडा गर्न पर्थ्यो।
त्यही भन्छ क्या यसले, त्यही भन्छ, त्यही भएर हो क्या सम्झिज्यू हजुरको छोरी त्यही भएर हो क्या, त्यही भन्छ।
छोरी, अब छोरी मान्छे हो, ज्वाइँ अर्काको मोबाइल अर्काको फोन आएपछि त रिसिनु त स्वाभाविक कुरो हो नि छोरी। त यो अर्काको मोबाइल नबोक, नचला,
अर्काको मोबाइल बोकेको होइन के बा, मैले मेरै मोबाइल बोकेको, फोन चाहिँ अरूको आएको के।
फोन अर्काकै आएछ भने पनि चिन्छ। अब यता सुन छोरी, त्यस्ता कुरा नगर। अब ज्वाइँ रिसाउनु त एउटा स्वाभाविक कुरो हो, अब तैँले त्यो नगर। अब घर परिवारले सुकाएर राम्रो गर्छस् भने म ठिक छु, ढोका खुल्ला छ। तँ आफै अब अर्काको मोबाइल चलाउने कि फोन आउने मोबाइल उठाउने ज्वाइँलाई रिस गर्ने हो भने अब तेरो लागि ढोका बन्द भइसक्यो र बाउ पनि मऱ्यो भनेर सम्झिनु। थाहा छ, बुझेछस्
किन त्यस्तो भन्नुहुन्छ है बा तपाईँ?
छोरी? अरू त्यो गल्ती त तेरो छ नि त, अलिकति रहेछ क्या। मैले त अब घमण्डीबाट मेरो छोरी त्यस्तो छैन त्यस्तो छैन भने त अलिकति त मैले यहाँ यसो बुझ्दाखेरि त तेरै पनि गल्ती रहेछ नि त। हो त नि, अर्काको आफ्नो श्रीमतीले अर्काको फोन आउँदा उठाउँदा त रिस त जसलाई नि उठ्छ कि। त्यही कारणले अब नगर।
अब नगरिकन बस, अनि मोबाइल दिएको छेस्, अब तँ पनि धेरै शङ्का नगर, अनि तँलाई दिएको छेस्, म पनि हेर्छु उसको मोबाइल, मलाई पनि दिन्छे।
मैले शङ्कै गरेको छैन नि। मेरो
अनि
मोबाइल मैले उसलाई चाहिँ चलाउन दिन्छु होइन, ल तैँले पनि चला म पनि चलाउँछु भनेर एउटै मोबाइल चलाउन दिन्छु।
हजुर हजुर,
उसले उसको मोबाइल चाहिँ लक लगाएर कसको मेसेज आउँछ, कसको फोटो आउँछ, कसको के आउँछ, कसको फोन आउँछ, मलाई छुन पनि नदिने। मैले छोएपछि झगडा गर्ने। अब त्यस्तो गरेपछि चल्छ जिन्दगी?
त्यही हो क्या, निउै त्यही झगडा नै त्यही भएको हो।
लोग्ने स्वास्नीमा आत्मा मिलिसकेपछि एउटै थालमा नि खान पर्यो, एउटै ओछ्यानमा सुत्न पर्यो, तपाईँको एउटै मोबाइल पनि चलाउनु पर्यो, दुःख परेपछि एउटै मोबाइल पनि दुवैजनाले चलाउन सक्न पर्यो। जे दुःख परे नि देखाउनु पर्यो, सुख परे नि देखाउनु पर्यो, राम्रो परे नि देखाउनु पर्यो, नराम्रो परे नि देखाउनु पर्यो नि। अनि उसले आफ्नो मोबाइल लुकाएर राख्ने, दुनियाँको फोन उ गर्ने, अनि 6 महिनापछि गएर मेरो त एउटा केटा थियो, त्यसको पैसा खाथे, त्योसँग म घुम्या थिएँ, अनि त्यो केटाले घुमेको पैसा मागेछ अहिले मलाई भनेर श्रीमानसँग भन्न आउने, ब्ल्याकमेल गर, दुःख पर्यो भन्ने, त्यसलाई दुःख पर्यो भन्ने।
ठिक हो
अनि मैले के बुझ्ने?
छोरी। अब ज्वाइँको कुरा पनि सुन्यो, सम्झिने कुरा नि सुन्यो, सम्झिने कुरा नि सुन्यो, छोरीको कुरा नि सुन्यो। अब यसो छाँटकाँट हेर्दाखेरि त अब अलिकति गल्ती रहेछ, तेरो पनि गल्ती छ। अब
सुन्छन् के कामले लगाउँछु। स्कुलबाट आयो,
स्कुलबाट आएको।
बाई।
त्यस्तो बा हेर्नुहोस्, अब निर्णय गर्नुहोस्।
कस्तो हो र
के भयो त?
हिँड्छ के?
अब गइसक्नु
अनि मेरो बुढी केटासँग बोल्छ भन्दै हिँड्नुहुन्छ?
होइन,
भने होइन, अब गर्नेले नगरे हुन्छ।
ल
ल त अनि
ल ल धेरै कुरा गरेर त्यो जति डोरीबाट नि एउटै गाँठो हो, यो धेरै लम्ब्याएर पनि काम छैन, धेरै दुःख दिएर पनि। अब यो कुरामा चाहिँ तैँले पनि बाउलाई बोलाउन पर्ने, उ गर्न पर्ने, तैँले पनि नबना, फेरि बोलाउनु पर्ने भनेपछि बोलाउँदैन त उसले।
मैले बोला होइन, उसले बोला हो।
त्यस्तो विधि गरेपछि तैँले कसले बोलाउँदैन त? तँलाई हामीले के के हामीले नराम्रो गरे भने तैँले बाउलाई त बोलाउँथिस् नि, बोलाउँदैन थिइस् कि बोलाउँदैन थिइस् भन त?
ल जानु भए तपाईँ नि घरिघरि छोरीको घर आएको राम्रो हुन्न।
ल, एउटै निर्णय गर्छु म।
अब बोलाएर आउनु भएको हो नि सम्झिज्यू, बस्नु न बस्नु,
यता सुन ज्वाइँ, यता सुन्नु सम्झिने तपाईँले पनि अलि अब बसे पनि उठ्यो नि कुरो त एउटै हो।
बसेरै कुरा गर्नु न।
अब कुरो कट्टर म गर्छु अलिअलि, छोरीको नि गल्ती छ, छोरीले पनि शान्ति गर्नु, ज्वाइँले पनि फेरि यहाँ ठुल्ठुलो कुरा गर्ने होइन, अब मिल्ने हो। सम्झिनेले पनि अलिअलि कुरा कुचकुच चल्ने होइन।
अब चाहिँ तपाईँले चाहिँ ठुल्ठुलो कुरा गर्नुभयो भने घरबार चाहिँ बिग्रेला फेरि।
म गर्दिनँ, किन गर्दिनँ भने अब छोरी
अब आफ्नै छोरीको जति गल्ती भए पनि अलिकति देख्नुहुन्छ आफ्नो छोरीको
तपाईँको छोरीको मा गल्ती छ।
ल भयो भयो भयो, मलाई अलि एकछिन बोल्नु त, मेरो पनि अब त्यहाँ काम गर्नु जानुपर्छ।
गल्ती तपाईँले। धेरै नै गल्ती छ नि, छ न त।
छोरी अब घर परिवारले मिलायो सुकार्यो राम्रो हो भने छोरीको पनि ज्वाइँको पनि सम्धिनीको पनि मेरो पनि ढोका खुल्ला छ। यति छोरीले अब अलिकति दायाँ बायाँ यताउति गऱ्यो भने बचेर हेला गरेछ भने पनि बुबा बाउको ढोका पनि बन्द, बाउ मऱ्यो भने सम्झिनु नि छोरी। अहिले याद गर्नु ल। अहिले म हिँडेँ, अब मेरो पनि घरमा काम छ, अब काम छ त गर्नु पऱ्यो, के रहेछ भनेर यसो बुझ्नु आएको कुरा यही हो। ल जे कुरो भयो भयो, अब भोलिबाट भरेबाट अब आफ्नो आफ्नो तजबिज गरेर काम गर्ने खाने। यहाँ त अहिलेसम्म केही पनि भएको छैन, यहाँ त अहिले सानो कुरा गऱ्यो भने ठुलो हुन्छ।
ल ल हुन्छ,
अब बुढाबुढीको झगडा, परको आगो एकछिन दन्किन्छ।
ल के बाल भयो जानु
ल मलाई।
भात खाएर जानु होला।
पर्दैन, जानु आफ्नै घर गएर खाइहाल्छु।
नमस्कार।
के अपमान गरे जस्तो गर्छौ मेरो बालाई?
खै त बोल्दा नि बोल्नुहुन्न त, के अपमान गरेको?
भइगयो अब जे भयो भयो हिजोको दिनमा मैले नि गल्ती गरेँ, मलाई नि माफ गरिदिनु। अब बाट राम्रो गर्ने अब कोसिस गर्छु। अब यो सिम पनि बन्द गरेर फ्याँकिदिउँ, मलाई अर्को सिम निकालिदिनु, त्यही हो। अब खुट्टै छुन पर्ने हो भने नि छोइदिउँला।
अब त्यही हो क्या, अब मिलेर बस्नुपर्छ। अब त पनि धेरै मिल्न
ऊ मिल्नै खोज्दैन के, ऊ पनि त
के मिल्न खोजे होइन,
खोज्या छ क्या, खोज्या छ, किन खोज्या छैन?
अब बोल्न पर्यो नि त। मैले माफी माग्दा धम्म बस्छ मूर्ति जस्तो।
बोलेरै सबै कुराहरू हुन्छ।
कुन
के मूर्ति जस्तो नभएर नाचौँ त, मेरो बुढी अन्त बोलिन्छ भनेर नाच्ने,
उसलाई फेरि त्यही छ फेरि नाच्ने र हाँस्ने कुरा।
अनि के भन्ने त?
अब जे हुनु कुरा भइसक्यो त, तँ पनि अब धेरै फेरि माफी नै दिन भनेर उसले पनि त पिर मान्छे नि त।
अब भयो बुढी ठिक छ भन, छोप।
ल भयो त नि, अब सिद्धो कुरा, अब मिलेर बसौँ त भन्न सक्छस् त तँ पनि।
सिद्धे त भयो त, अब कुरा के बाले सकेर गयो त उनको कुरा।
बाको कुरा होइन नि, तपाईँको र मेरो कुरा हो नि त।
अब आइन्दा चाहिँ हेर बुहारी, यस्तो भयो भनेदेखि चाहिँ फेरि राम्रो हुँदैन नि।
ल मलाई सिम अर्को निकालिदिनु के ल,
निकालिदिउँला, निकालिदिइहाल्छु नि।
यो नम्बरै थाहा नभएपछि गर्दैन।
तँलाई त्यही तेरो बालाई फोन गर्ने हो, दिदीबहिनीलाई माइतीलाई फोन गर्ने हो, अरू त कसलाई फोन गर्नु छ? यही अर्को छोराकै मोबाइलबाट गरिरहे पनि भयो। त्यो सिम चाहिँ झिकेर राखिदे,
यस्तो कि एउटै परिवारमा बसिसकेपछि एकअर्काको फोनै हेर्न नमिल्ने, एकअर्काको मनको कुरा भन्नै नमिल्ने भयो भने त परिवार कसरी हुन्छ?
अब यस्तो हुन्छ कि भित्रभित्र कुरै अर्को हुन्छ, अब उसले थाहा नपाओस् भन्ने हुन्छ
भित्रभित्र अर्कै कुरा हुन्छ भने त्यस्तो कुरा परिवारभित्र ल्याउने कुरा होइन क्या, आउँछ भने देखाउने कुरा हो,
होइन के अरे। अब आउँदो रहेछ त नि के गर्ने।
आउँदो रहेछ भन्ने कुरै छैन नि।
आउँदो रहेछ भनेर होइन, आउने बित्तिकै देखाउने। अब त गुतिनखेरि भए भए सिद्धिसक्थ्यो कुरै।
म घाँस काट्दै थिएँ यहाँ, बा बोलेको सुनेर आएको, म गएँ भात पकाउनु आमा।
ए पानी पर्न लाग्यो, फेरि ऊ घाँस काट्न गई।
पानी पर्न लाग्यो, गई फेरि पानीले भिज्ने भयो। ल ल मोबाइल पनि दिइहालेँ चाहिँ, अब सिम झिकेर राखिदिए त्यो सिम चाहिँ। त्यो मान्छेले पनि त्यस्तै गरेकै होला हुन त, त्यसले नहुने कुरा त बोलेकी छैन।
होइन, त्यो मान्छेले गरेको भए पनि कुरा गरेपछि भनेपछि त्यो मान्छे कहाँ हो के हो खोजेर कारवाही गराउनु पर्ने भए कारवाही गराउन सकिन्छ, निर्णय गरिन्छ। त्यसको पनि परिवार त होला, आमा त होला, दिदीबहिनी पनि होला, दाजुभाइ पनि होला, कुरा हुन्छ नि त आमा। लुकाएर हिँडेपछि कसलाई राम्रो लाग्छ?
हो नि हुन त। अब त्यसले त्यस्तै हो नि, अब डराएर नभने कि नै हो नि, अरू केही पनि होइन। अब त भनिदिउँ त नि होइन, छोडिदिए अब
अब त्यो चाहिँ अब डराएर हो कि होइन कि क्लियर मन रहेछ कि रहेनछ भन्ने अबको एक महिनामा थाहा हुन्छ कि।
हुन्छ हुन्छ। त्यो सिमै झिक्दे क्या, झिक्देपछि आनन्दै हुन्छ।
ल ल हुन्छ।
छोड्दे अब त्यस्ता कुराहरू।